Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Kathmandu फर्के लगत्तै देखिने गरी कुनै छलफल गरेनन्। उनलाई भेट्न पार्टीका एक दुई जना नेता उनकै निवास खुमालटार पुगे। ससाना मुद्दामा पार्टीका अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीलाई भेट्न दिनौजसो बालुवाटार जाने प्रचण्ड आइतबारदेखि बालुवाटार गएका छैनन्। आखिर प्रचण्ड के कुरामा झस्किए र प्रधानमन्त्री ओलीसँग भेटका लागि बालुवाटार गएनन्? भैँसीपाटी भेलामा सहभागी नेकपाका सचिवालयका एक सदस्यका अनुसार उपसभामुखसँगको भेटमा ओलीको भूमिकालाई लिएर प्रचण्ड धेरै नै असन्तुष्ट छन्। आइतबार बिहान उपसभामुख शिवमाया तुम्बा हाम्फेकै आग्रहमा ओली र प्रचण्डले बालुवाटारमा तुम्बा हाम्फेसँग छलफल गरेका थिए। छलफलमा सचिवालय सदस्य ईश्वर पोखरेल र विष्णु पौडेल पनि सहभागी थिए। छलफलमा पार्टी निर्णय लागू गरेर राजीनामा दिन प्रचण्डले तुम्बा हाम्फेसँग आग्रह गरेका थिए। तर नेकपा सचिवालयको निर्णय र लेखिएको पत्रप्रति आपत्ति जनाउँदै उपसभामुख तुम्बा हाम्फेले राजीनामा नदिने अडान लिएकी थिइन्। उनले पार्टी निर्णयलाई चुनौती दिँदै निर्णय फिर्ता लिन समेत चेतावनी दिएकी थिइन्। सचिवालयले सर्वसहमत गरेको निर्णयलाई सिधै चुनौती दिन समेत प्रधानमन्त्री एवं अध्यक्ष ओलीले बचाउ नगरेको प्रति प्रचण्ड असन्तुष्ट बनेका छन्। पार्टीले बनाएको सांसद र उपसभामुखको सिधै चुनौती दिँदा पनि उपसभामुखलाई राजीनामा दिन दबाब दिनुको साटो प्रधानमन्त्री ओली मौन बसेपछि आफू सबैभन्दा बढी झस्किएको ब्रिफिङ उनले निकट नेताहरूलाई गरेका थिए। ओलीको भूमिका पार्टी निर्णय कार्यान्वयनमा नदेखिएपछि असन्तुष्ट प्रचण्ड थप संवादका लागि बालुवाटार जान तयार नगएको प्रचण्ड निकट एक नेताले बताए। उपसभामुख सहित आइतबारको छलफलमा प्रचण्डले तपाईलाई निर्देशन दिएको होइन, सुझाव दिएको हो, पार्टीले सभामुख पद गुमाउन सक्दैन, त्यसैले तपाईले राजीनामा दिएर सहयोग गर्नुहोस् भनेको थियो। तर ओलीले भने बैठकमा पार्टी निर्णय लागू गराउने विषयमा स्पष्ट निर्देशन दिएका थिएनन्। सभामुखको उम्मेद्वार नबनाएसम्म राजीनामा नदिने तुम्बा हाम्फेको अडानपछि ओलीले प्रतिनिधि सभा बैठक स्थगित गर्ने प्रस्ताव गरेकी थिए। त्यसै अनुसार माघ 6 गतेसम्मका लागि संसद बैठक स्थगित छ। यही असन्तुष्टिका रूपमा प्रचण्ड 4 दिनदेखि प्रधानमन्त्री एवं अध्यक्ष ओलीलाई भेट्न बालुवाटार नगएको सचिवालयका अर्का नेताको दावी छ। उनका अनुसार दिनदिनै बालुवाटार गएर हार गुहार गर्दा पनि समस्या समाधानमा प्रधानमन्त्रीले अग्रसरता नदेखाएको भन्दै केही दिन शान्तसँग बस्न प्रचण्डलाई भैँसीपाटी भेलामा सहभागी सचिवालयका केही सदस्यहरूले सुझाव दिएका थिए। मलाई लाग्छ उहाँ प्रचण्ड बालुवाटारमा नजानुका दुई कारण छन्। पहिलो, उहाँले प्रधानमन्त्रीको भूमिकामाथि असन्तुष्टि जनाएको सन्देश दिनुभयो। दोस्रो, हाम्रो सुझाव सुन्नुभयो, एक नेताले भने। तर प्रधानमन्त्री निकट स्रोतका अनुसार बिहिबार प्रचण्डसँग छलफलको सम्भावना छ। गत शनिबार नेकपा सचिवालय बैठकले तुम्बा हाम्फेलाई राजीनामा दिने निर्देशन दिएको थियो। तर उनले पार्टी निर्णयलाई चुनौती दिएपछि ओली प्रचण्डले सम्झाउने उद्देश्यले छलफल बोलाएका थिए। गत शुक्रबार पनि ओली प्रचण्डसँग तुम्बा हाम्फेले आफूलाई सभामुख बनाउने निर्णय नगरेसम्म राजीनामा नदिने बताएका थिए। त्यसपछि नेकपाको सचिवालय बैठकले औपचारिक निर्णय गरेर सार्वजनिक दिन राजीनामा दिन निर्देशन दिएको थियो। तर निर्णय कार्यान्वयनमा प्रधानमन्त्री ओलीले सक्रियता नदेखाएकोमा प्रचण्डको असन्तुष्टि छ। उपसभामुखको राजीनामा गराउने विषयमा नेकपाभित्र शीर्ष नेताहरूबीच नै ध्रुवीकरण बढ्दै गएको छ। सभामुख चयनका विषयलाई लिएर प्रतिनिधि सभा नै बन्धक बनिरहेका बेला सत्तारूढ नेकपाका दुई अध्यक्षबीच भने गत आइतबारदेखि औपचारिक भेट र संवाद भएको थिएन। तर बिहिबारबाट पुनः सम्बन्धमा सुमधुर आएको छ। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष प्रचण्डले आफ्नो पक्षधर नेताहरूसँग औपचारिक संवाद भने गरिरहेका छन्। प्रधानमन्त्री निवास बालुवाटारसम्म बुधबार पनि ओलीले उप प्रधानमन्त्री ईश्वर पोखरेल, महासचिव विष्णु पौडेल, परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली सहितका नेताहरूसँग सभामुख चयनका विषयमा कुराकानी गरेका थिए। प्रचण्ड निवासमा पनि पूर्ववादी समूहका नेताहरूबीच छलफल भएको छ। महासचिव पौडेलले दुवै अध्यक्षताको दिनहुँ भेट गरेका छन्, अनौपचारिक सन्देश पुर्याइरहेका छन्। यो विषय दुई अध्यक्षले नै टुङ्ग्याउने खालको छ। उहाँहरूले टुङ्ग्याउनुहुन्छ भन्नेमा म विश्वस्त छु, महासचिव पौडेलले भने। उनले दुई अध्यक्षबीचको अहिलेको मनस्थिति कुन तहको हो भन्ने कुरा भने खुलाउन चाहेनन्। सभामुखको उम्मेद्वार चयन सम्बन्धी विवादले चर्को रूप लिएपछि नेकपाका नेताहरू दुवै अध्यक्षलाई मिलेर साझा प्रस्ताव ल्याउन दबाब दिइरहेका छन्। प्रतिनिधि सभाको माघ 6 गतेका लागि निर्धारित बैठकमा पनि सभामुखको उम्मेद्वार चयन हुन नसके त्यसले पार्टीलाई अप्ठ्यारो पर्ने उनीहरूले चेतावनी पनि दिएका छन्।
नेताहरूले अहिलेसम्म मिलेर नै पार्टीको यति ठूलो हैसियत बनेकोले एउटै पदमा धेरै ठूलो विवाद देखाउन नहुने सुझाव दिइरहेको स्रोतले जनाएको छ। विशेष गरी पूर्व माओवादी धारका नेताहरूले ओलीलाई विश्वासमा लिँदै आफ्ना पक्षमै सभामुख पार्ने गरी संवाद अघि बढाउन प्रचण्डलाई सुझाव दिएका छन्। उता बालुवाटारमा प्रधानमन्त्री ओली चाहिँ गत साता वामदेव गौतमको निवासमा भएको सचिवालयका 5 जना नेताको बैठकपछि बढ्ता सशङ्कित बनेका छन्। टाउको गनेर आफूलाई दबाब दिन खोजिएको भन्दै उनले असन्तुष्टि व्यक्त गरेका छन्। बिहिबार बिहान पनि बालुवाटारमा प्रधानमन्त्री निकट नेताहरूबीच यो विषयमा थप छलफल हुने स्रोतले जनाएको छ। उपसभामुख शिवमाया तुम्बा आम्पेले सभामुखको उम्मेद्वार तय भए आफूले राजीनामा गर्ने बुधबार नुवाकोटमा औपचारिक रूपमा बताएका छन्। त्यसैले उनले राजीनामाको विषय गौण छ। प्रधानमन्त्री ओली भैँसीपाटी भेलाको बलमा आफूमाथि दबाब दिने रणनीति नै गलत भएको भन्दै त्यस भेलामा सहभागी नेताहरूले गल्ती महसुस गर्नुपर्ने अडान छन्। तर प्रचण्डलाई भेला गर्ने नेताहरू भैँसीपाटी जमघटलाई सहज ठानिरहेका छन्। ओलीको पार्टीभित्र एकलौटै र अरूलाई लपेटेर लैजाने खालको प्रवृत्तिमाथि चुनौती दिन आफूहरूको जमघट सही भएको उनीहरूले अनौपचारिक रूपमा बताउने गरेका छन्। अब केपी ओलीले जे भन्यो त्यो मात्र हुनुपर्छ भन्ने छैन, यो सन्देश उहाँले राम्ररी बुझ्नुपर्छ, सचिवालयका एक सदस्यले भने। पूर्व माओवादी धारले पहिलो सभामुख पद पाएको हुनाले अहिले पनि त्यही धारको दावी गर्नुलाई वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव नेपाल र गौतमले पनि स्वाभाविक रूप ठानेका छन्। त्यसैले अध्यक्ष प्रचण्डले पूर्व माओवादी धारको सभामुख हुनुपर्छ भन्ने अडानमा थप बल मिलेको छ। त्यही कारण अध्यक्ष प्रचण्ड सकेसम्म पनि पछि नहट्ने मुडमा छन्। तर यो घटनाक्रमले पार्टीकै बदनाम र संसद नै बन्धक बस्ने अवस्था आएकाले पार्टीभित्रका अन्य पद र भूमिका पनि पुनर्परिभाषित गरौँ, नयाँ खालको भागबण्ड गरेर भए पनि सभामुखको लफडा तत्काल मिलाउनु पर्ने तय नेताहरूले अध्यक्षद्वयलाई बताउँदै आएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विगतमा उद्योग एवं व्यवसायप्रति रुख व्यवहार देखाउँदै आएका अर्थमन्त्री युवराज खतिवड़ाले कार्यशैली र अभिव्यक्ति पछिल्लो समय नाटकीय रूपमा फेरेका छन्। नेपाल राष्ट्र बैंकको गभर्नर छँदा र अर्थमन्त्री भएपछि पनि उद्योगी व्यवसायीलाई पहुँच नै नदिएका खतिवड़ाले एक डेढ महिना यता भने सबैसँग नरम र भद्र व्यवहारसँगै त्यसै अनुसार भाषण गरिरहेका छन्। निजी क्षेत्रका संघ संस्था तथा सरकारी संस्थाहरूमा जाँदा उनी समस्या समाधान गर्ने सहयोगीका रूपमा प्रस्तुत भइरहेका छन्। नेपाल चेम्बर अफ कमर्सको यही साता भएको 70औं वार्षिक उत्सवमा खतिवड़ाले भने, सरकार धरपकडमा जाँदैन, विगतमा केही गल्ती भएकै हुन्, अब यो गर्नु हुँदैन भनेर मैले सार्वजनिक रूपमा भनेको हो। व्यवसायीलाई निरुत्साहित गरेर सुशासन कायम गर्न नसकिने रहेछ। स्वेच्छाले राज्यको कानुन पालना गराउनु नै लोकतान्त्रिक सरकारको पहिलो प्राथमिकता हो। निजी क्षेत्रसँग मात्र होइन, विगतमा शेयर बजार विरुद्ध चर्को स्तरमा बोल्ने खतिवड़ा मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्सेको कार्यक्रममा नरम रूपमा प्रस्तुत मात्र भएनन्, शेयर बजारमा समस्या भए आफू समाधान गर्न तयार भएको समेत बताए। उनले कर सम्बन्धी समस्या भए आगामी बजेटबाट समाधान गर्ने आश्वासन दिँदै पुँजी बजारको विकासमा थुप्रै काम भइरहेको र अरू पनि काम पनि प्रक्रियामा रहेको जानकारी दिए। मंगलबारको खतिवड़ाले भाषणले पहिलेका अर्थमन्त्री यिनै हुन् र भन्ने पो बनायो, एक्सचेन्जरका एक अधिकारीले भने। शेयर बजारको विरोधीका रूपमा देखिएका खतिवड़ा हितैषीका रूपमा प्रस्तुत भए। यी तिनै खतिवड़ा हुन् जसले गत वर्ष लगानीकर्तालाई भेट दिन अस्वीकार गर्दै उनीहरूलाई अर्थ मन्त्रालयको ढोकाबाट फर्काएका थिए। नेप्सेलाई मात्र होइन, बुधबार अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नालका पदाधिकारीहरूसँगको भेटमा पनि अर्थमन्त्री खतिवड़ाले यो क्षेत्रको समस्या समाधानमा खुलेर सहयोग गर्ने बताए। सवारी साधनमा सम्भवतः विश्वमा नै सबैभन्दा धेरै प्रतिशत कर उठाउने खतिवड़ाले नेपाल विश्व व्यापार संगठनको उद्देश्य भएको हैसियतले सवारी साधनमा लाग्ने करको दरमा पुनर्विचार गर्छु सम्म भने। उनले यो वर्ष सुस्ताएको अटोमोबाइल व्यवसायलाई उठाउन व्यवसायीले महसुस गर्ने गरी आगामी वर्ष कार्यक्रम ल्याउने बाचा पनि गरे। यी केही उदाहरण हुन् अर्थमन्त्री खतिवड़ाले फेरिएको व्यवहारका। खतिवड़ाले यस्तो युटर्नलाई अर्थ मन्त्रालयभित्रको उनको सहयोगी टिमका सदस्य र उद्योगी व्यवसायीले अर्थमन्त्रीको निरन्तरतासँग जोडेर हेर्ने गरेका छन्।
खतिवड़ाको राष्ट्रिय सभा सदस्यको म्याद फागुन 20 मा सकिँदैछ। पहिलो चरणमा अवधि सकिने 18 सदस्यमध्ये खतिवड़ा राष्ट्रपतिबाट चुनिएका एकमात्र सदस्य हुन्। 17 रिक्त पदमा निर्वाचनका लागि मतदानको मिति तय भइसकेको छ भने राष्ट्रपतिबाट हुने एकजनाको मनोनयन बाँकी छ। त्यसैले खतिवड़ा अर्थमन्त्रीमा रहने कि नरहने भन्ने चर्चा चलिरहेको छ। विगतमा रुखो व्यवहार देखाएका कारण निजी क्षेत्र खतिवड़ासँग सन्तुष्ट छैन। उद्योगी, व्यवसायी, शेयर बजारका लगानीकर्ता लगायतका सम्पूर्ण निजी क्षेत्रले खतिवड़ाको विकल्प खोजिरहेको छ। त्यसै अनुसार उनलाई निरन्तरता दिन नहुनेमा निजी क्षेत्रले सक्दो लबिङ गरिरहेको छ। सबै क्षेत्रबाट विरोध भए अर्थमन्त्रीमा निरन्तरता पाउन कठिन हुने देखिएपछि खतिवड़ाले पछिल्लो समय नरम व्यवहार देखाउन थालेको निजी क्षेत्रको बुझाइ छ। खतिवड़ा राष्ट्र बैंकको गभर्नर भएपछि समय लिएर भेट्न पुगेका बैंकरहरूलाई आफू सबैभन्दा जान्ने भए जस्तो गरी रुखो व्यवहार देखाउँदै चल्दै त्यसबेला उनले आलोचना भएको थियो। तपाईहरूले मलाई कुनै सुझाव दिनु पर्दैन, समस्या छन् भने राख्न सक्नुहुन्छ, गभर्नर खतिवड़ाले त्यसबेला बैंकरहरूलाई भनेका थिए। अध्ययन क्षेत्रबाट राष्ट्र बैंकमा आएका खतिवड़ामा आफू सबैभन्दा जान्ने भन्ने अहम छ। निजी क्षेत्र मात्र नभएर सरकारी कर्मचारीको हकमा पनि खतिवड़ाको रवैया उस्तै हो। खतिवड़ाले गत वर्ष धितोपत्र बोर्डको वार्षिक उत्सवमा पनि बैंकहरूलाई जस्तै लगानीकर्तालाई होच्याउने गरी भाषण गरेका थिए। कार्यक्रममा सहभागीहरूले 2/3 सरकार गठन भए पनि शेयर बजार लगातार घटिरहेको भनेपछि त्यसको उत्तरमा खतिवड़ाले तपाईहरूले शेयरमा क ख ग सिक्दा मैले यसमा पीएचडी गरेको थिएँ भन्दै होच्याएर भाषण गरेका थिए। निजी क्षेत्र जोडिएका विषयमा खतिवड़ाको व्यवहार सहयोगी अर्थमन्त्रीको जस्तो नभएर एउटा कठोर शासकको जस्तो देखिन्छ। शेयर बजारको सवालमा खतिवड़ालाई खलनायककै रूपमा हेरिएको छ। केपी ओली नेतृत्वमा सरकार बनेपछि लगातार शेयर घटेको विषयलाई अर्थमन्त्रीले सम्बोधन गर्नुपर्छ भन्ने आवाज लगानीकर्ताले उठाउँदा खतिवड़ाले अर्थमन्त्रीलाई देखाएर शेयरमा चलखेल गर्न खोजिएको आरोप लगाएका थिए। संसारभर शेयर बजारसँग अर्थमन्त्री जोडिने भए पनि नेपालमा खतिवड़ा जोडिन चाहेनन्, उल्टै आरोप लगाएर पन्छिने काम गरे। गत वर्ष खतिवड़ाले नै प्रस्तुत गरेको बजेटमा समावेश पुँजीगत लाभ कर गणनाको विषय विवादित बन्दा उनी वर्षभरि बोलेनन्। लगानीकर्ताले लामो समयसम्म विरोध गरे। फलस्वरूप चालु वर्षको बजेट मार्फत त्यसलाई सुल्झाउने काम गरियो। मातृका यादव उद्योग मन्त्री हुँदा निजी क्षेत्रले सधैँ एउटै गुनासो गरिरहन्थ्यो, अर्थमन्त्री कुरैमा सुन्दैनन्, उद्योग मन्त्री कुरै बुझ्दैनन्। अर्थमन्त्री खतिवड़ाले कार्यकालको सुरुका दिनमा निजी क्षेत्रले समस्या लिएर जाँदा पनि भेट दिने गरेका थिएनन्। निजी क्षेत्रले बजेटका दिन सुझावसम्म अर्थमन्त्रीले लिएका थिए। हामीले प्रधानमन्त्रीलाई भने सजिलैसँग भेट्न सक्छौँ, तर अर्थमन्त्री खतिवड़ालाई भेट्न सक्दैनौँ, नेपाल उद्योग परिसंघका आबद्ध एक उद्योगीले भने। खतिवड़ाका नजरमा उद्योगी व्यवसायी अवसरवादी मात्र देखिन्छन्। खतिवड़ाले जस्तो व्यवहार देखाए पनि उनी प्रधानमन्त्री केपी शर्मा ओलीको विशेष व्यक्ति भएको र ओलीकै समर्थनमा अर्थमन्त्री बनेका कारण उद्योगी व्यवसायीले सिधै उनको विरोध गर्न सकेका छैनन्। खतिवड़ाले ल्याएको नीति र उनको भाषणप्रति टिप्पणी वा विरोध गरे मात्र पनि कोप भाजनमा परिने डर उद्योगी व्यवसायमा छ। व्यवसायीहरूमा अनुसार सञ्चार माध्यम मार्फत वा कार्यक्रममा भाषणका क्रममा खतिवड़ाको विरोध गरे उनले त्यसको व्यक्तिगत इगोका रूपमा लिने गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका एक पूर्व अध्यक्षले कुनै उद्योगी व्यवसायले अर्थमन्त्री खतिवड़ाको विरोध गर्न सक्ने अवस्था नभएको जानकारी दिए। उद्योगी व्यवसायका संघ संस्थामा रहेका पदाधिकारीले अर्थमन्त्रीको विरोध गरे पनि हल्ला रूपमा गर्नुभएको छ। नागरिकसँग बिहिबार उनले भने, म जस्ता पूर्व पदाधिकारीले विरोध गर्न सक्ने वातावरण छैन। विगतमा सरकारी नीतिको खुलेर विरोध गर्दै आएका ती पूर्व अध्यक्षका अनुसार अहिले विरोध गर्ने व्यापारीलाई अर्थमन्त्री खतिवड़ाले सिधै बोलाएर हपार्ने गरेका छन्। समस्या पर्दा उनकै कार्यकक्षमा जानुपर्छ। नीतिगत विरोधलाई पनि व्यक्तिगत रूपमा लिएपछि कसरी विरोध गर्न सक्नु, उनले लाचारी प्रकट गरेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विगतमा उद्योग एवं व्यवसायप्रति रुख व्यवहार देखाउँदै आएका अर्थमन्त्री युवराज खतिवड़ाले कार्यशैली र अभिव्यक्ति पछिल्लो समय नाटकीय रूपमा फेरेका छन्।
नेपाल राष्ट्र बैंकको गभर्नर छँदा र अर्थमन्त्री भएपछि पनि उद्योगी व्यवसायीलाई पहुँच नै नदिएका खतिवड़ाले 1-1.5 महिना यता भने सबैसँग नरम र भद्र व्यवहारसँगै त्यसै अनुसार भाषण गरिरहेका छन्। निजी क्षेत्रका संघ संस्था तथा सरकारी संस्थाहरूमा जाँदा उनी समस्या समाधान गर्ने सहयोगीका रूपमा प्रस्तुत भइरहेका छन्। नेपाल चेम्बर अफ कमर्सको यही साता भएको 70औं वार्षिक उत्सवमा खतिवड़ाले भने, सरकार धरपकडमा जाँदैन, विगतमा केही गल्ती भएकै हुन्, अब यो गर्नु हुँदैन भनेर मैले सार्वजनिक रूपमा भनेको हो। व्यवसायीलाई निरुत्साहित गरेर सुशासन कायम गर्न नसकिने रहेछ। स्वेच्छाले राज्यको कानून पालना गराउनु नै लोकतान्त्रिक सरकारको पहिलो प्राथमिकता हो। निजी क्षेत्रसँग मात्र होइन, विगतमा शेयर बजार विरुद्ध चर्को स्तरमा बोल्ने खतिवड़ा मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्सेको कार्यक्रममा नरम रूपमा प्रस्तुत मात्र भएनन्, शेयर बजारमा समस्या भए आफू समाधान गर्न तयार भएको समेत बताए। उनले कर सम्बन्धी समस्या भए आगामी बजेटबाट समाधान गर्ने आश्वासन दिँदै पुँजी बजारको विकासमा थुप्रै काम भइरहेको र अरू पनि काम पनि प्रक्रियामा रहेको जानकारी दिए। मंगलबारको खतिवड़ाले भाषणले पहिलेका अर्थमन्त्री यिनै हुन् र भन्ने पो बनायो, एक्सचेन्जरका एक अधिकारीले भने। शेयर बजारको विरोधीका रूपमा देखिएका खतिवड़ा हितैषीका रूपमा प्रस्तुत भए। यी तिनै खतिवड़ा हुन् जसले गत वर्ष लगानीकर्तालाई भेट दिन अस्वीकार गर्दै उनीहरूलाई अर्थ मन्त्रालयको ढोकाबाट फर्काएका थिए। नेप्सेलाई मात्र होइन, बुधबार अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नालका पदाधिकारीहरूसँगको भेटमा पनि अर्थमन्त्री खतिवड़ाले यो क्षेत्रको समस्या समाधानमा खुलेर सहयोग गर्ने बताए। सवारी साधनमा सम्भवतः विश्वमा नै सबैभन्दा धेरै प्रतिशत कर उठाउने खतिवड़ाले नेपाल विश्व व्यापार संगठनको उद्देश्य भएको हैसियतले सवारी साधनमा लाग्ने करको दरमा पुनर्विचार गर्छु सम्म भने। उनले यो वर्ष सुस्ताएको अटोमोबाइल व्यवसायलाई उठाउन व्यवसायीले महसुस गर्ने गरी आगामी वर्ष कार्यक्रम ल्याउने बाचा पनि गरे। यी केही उदाहरण हुन् अर्थमन्त्री खतिवड़ाले फेरिएको व्यवहारका। खतिवड़ाले यस्तो युटर्नलाई अर्थ मन्त्रालयभित्रको उनको सहयोगी टिमका सदस्य र उद्योगी व्यवसायीले अर्थमन्त्रीको निरन्तरतासँग जोडेर हेर्ने गरेका छन्। खतिवड़ाको राष्ट्रिय सभा सदस्यको म्याद फागुन 20 मा सकिँदैछ। पहिलो चरणमा अवधि सकिने 18 सदस्यमध्ये खतिवड़ा राष्ट्रपतिबाट चुनिएका एकमात्र सदस्य हुन्। 17 रिक्त पदमा निर्वाचनका लागि मतदानको मिति तय भइसकेको छ भने राष्ट्रपतिबाट हुने एकजनाको मनोनयन बाँकी छ। त्यसैले खतिवड़ा अर्थमन्त्रीमा रहने कि नरहने भन्ने चर्चा चलिरहेको छ। विगतमा रुखो व्यवहार देखाएका कारण निजी क्षेत्र खतिवड़ासँग सन्तुष्ट छैन। उद्योगी व्यवसायी, शेयर बजारका लगानीकर्ता लगायतका सम्पूर्ण निजी क्षेत्रले खतिवड़ाको विकल्प खोजिरहेको छ। त्यसै अनुसार उनलाई निरन्तरता दिन नहुनेमा निजी क्षेत्रले सक्दो लबिङ गरिरहेको छ। सबै क्षेत्रबाट विरोध भए अर्थमन्त्रीमा निरन्तरता पाउन कठिन हुने देखिएपछि खतिवड़ाले पछिल्लो समय नरम व्यवहार देखाउन थालेको निजी क्षेत्रको बुझाइ छ। खतिवड़ा राष्ट्र बैंकको गभर्नर भएपछि समय लिएर भेट्न पुगेका बैंकरहरूलाई आफू सबैभन्दा जान्ने भए जस्तो गरी रुखो व्यवहार देखाउँदै चल्दै त्यसबेला उनले आलोचना भएको थियो। तपाईहरूले मलाई कुनै सुझाव दिनु पर्दैन, समस्या छन् भने राख्न सक्नुहुन्छ, गभर्नर खतिवड़ाले त्यसबेला बैंकरहरूलाई भनेका थिए। अध्ययन क्षेत्रबाट राष्ट्र बैंकमा आएका खतिवड़ामा आफू सबैभन्दा जान्ने भन्ने अहम छ। निजी क्षेत्र मात्र नभएर सरकारी कर्मचारीको हकमा पनि खतिवड़ाको रवैया उस्तै हो। खतिवड़ाले गत वर्ष धितोपत्र बोर्डको वार्षिकोत्सवमा पनि बैंकहरूलाई जस्तै लगानीकर्तालाई होच्याउने गरी भाषण गरेका थिए। कार्यक्रममा सहभागीहरूले 2/3 सरकार गठन भए पनि शेयर बजार लगातार घटिरहेको भनेपछि त्यसको उत्तरमा खतिवड़ाले तपाईहरूले शेयरमा क ख ग सिक्दा मैले यसमा पीएचडी गरेको थिएँ भन्दै होच्याएर भाषण गरेका थिए। निजी क्षेत्र जोडिएका विषयमा खतिवड़ाको व्यवहार सहयोगी अर्थमन्त्रीको जस्तो नभएर एउटा कठोर शासकको जस्तो देखिन्छ। शेयर बजारको सवालमा खतिवड़ालाई खलनायककै रूपमा हेरिएको छ। केपी ओली नेतृत्वमा सरकार बनेपछि लगातार शेयर घटेको विषयलाई अर्थमन्त्रीले सम्बोधन गर्नुपर्छ भन्ने आवाज लगानीकर्ताले उठाउँदा खतिवड़ाले अर्थमन्त्रीलाई देखाएर शेयरमा चलखेल गर्न खोजिएको आरोप लगाएका थिए। संसारभर शेयर बजारसँग अर्थमन्त्री जोडिने भए पनि नेपालमा खतिवड़ा जोडिन चाहेनन्, उल्टै आरोप लगाएर पन्छिने काम गरे। गत वर्ष खतिवड़ाले नै प्रस्तुत गरेको बजेटमा समावेश पुँजीगत लाभ कर गणनाको विषय विवादित बन्दा उनी वर्षभरि बोलेनन्। लगानीकर्ताले लामो समयसम्म विरोध गरे। फलस्वरूप चालु वर्षको बजेट मार्फत त्यसलाई सुल्झाउने काम गरियो। मातृका यादव उद्योग मन्त्री हुँदा निजी क्षेत्रले सधैँ एउटै गुनासो गरिरहन्थ्यो, अर्थमन्त्री कुरैमा सुन्दैनन्, उद्योग मन्त्री कुरै बुझ्दैनन्। अर्थमन्त्री खतिवड़ाले कार्यकालको सुरुका दिनमा निजी क्षेत्रले समस्या दिएर जाँदा पनि भेट दिने गरेका थिएनन्। निजी क्षेत्रले बजेटका दिन सुझावसम्म अर्थमन्त्रीले लिएका थिए। हामीले प्रधानमन्त्रीलाई भने सजिलैसँग भेट्न सक्छौँ, तर अर्थमन्त्री खतिवड़ालाई भेट्न सक्दैनौँ, नेपाल उद्योग परिसंघका आबद्ध एक उद्योगीले भने। खतिवड़ाका नजरमा उद्योगी व्यवसायी अवसरवादी मात्र देखिन्छन्। खतिवड़ाले जस्तो व्यवहार देखाए पनि उनी प्रधानमन्त्री केपी शर्मा ओलीको विशेष व्यक्ति भएको र ओलीकै समर्थनमा अर्थमन्त्री बनेका कारण उद्योगी व्यवसायीले सिधै उनको विरोध गर्न सकेका छैनन्। खतिवड़ाले ल्याएको नीति र उनको भाषणप्रति टिप्पणी वा विरोध गरे मात्र पनि कोप भाजनमा परिने डर उद्योगी व्यवसायमा छ। व्यवसायीहरूमा अनुसार सञ्चार माध्यम मार्फत वा कार्यक्रममा भाषणका क्रममा खतिवड़ाको विरोध गरे उनले त्यसको व्यक्तिगत इगोका रूपमा लिने गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका एक पूर्व अध्यक्षले कुनै उद्योगी व्यवसायले अर्थमन्त्री खतिवड़ाको विरोध गर्न सक्ने अवस्था नभएको जानकारी दिए। उद्योगी व्यवसायका संघ संस्थामा रहेका पदाधिकारीले अर्थमन्त्रीको विरोध गरे पनि हल्ला रूपमा गर्नुभएको छ, नागरिकसँग बिहिबार उनले भने। म जस्ता पूर्व पदाधिकारीले विरोध गर्न सक्ने वातावरण छैन। विगतमा सरकारी नीतिको खुलेर विरोध गर्दै आएका ती पूर्व अध्यक्षका अनुसार अहिले विरोध गर्ने व्यापारीलाई अर्थमन्त्री खतिवड़ाले सिधै बोलाएर हपार्ने गरेका छन्। समस्या पर्दा उनकै कार्यकक्षमा जानुपर्छ। नीतिगत विरोधलाई पनि व्यक्तिगत रूपमा लिएपछि कसरी विरोध गर्न सक्नु, उनले लाचारी प्रकट गरेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सिरियाको इडलिब प्रान्तमा सरकारी फौजको आक्रमणबाट कम्तीमा 21 जनाको मृत्यु भएको छ। विद्रोही लडाकु प्रभावित देशको उत्तर पश्चिम प्रान्तमा पछिल्लो समय सरकारी फौजले निरन्तर हमला गरेको छ। रुस र टर्कीबीच युद्ध विरामपछि पनि अरिहा सहर स्थित तरकारी बजारमा आक्रमण भएको हो। आक्रमणमा नागरिक सुरक्षा समूहका स्वयंसेवक समेत मारिएका छन्। 82 जना घाइते छन्। स्थानीय मिडियाका अनुसार मृतकको संख्या बढ्न सक्ने जनाइएको छ। लिबियाली सैनिक नेता खालिफा अफ्तर अझै द्वन्द्वमा नफर्किने विश्वास बुधबार टर्कीले व्यक्त गरेको छ। रुस र टर्कीको पहलमा भएको लिबियाली स्थायी युद्धविराम सम्झौतामा हस्ताक्षर नगरी सैनिक नेता खालिफा अफ्तर बाहिरिएका थिए। लिबियाली द्वन्द्वलाई छलफल र समझदारी निर्णय गरी अघि बढ्न सक्ने टर्कीले बताएको छ। अझै पनि लिबियामा युद्धविरामको सम्भावना सकिएको छैन, टर्कीका रक्षा मन्त्री हालासी आकारले अंकारमा भने। जनवरी 12 मा स्थायी युद्धविराम सहमतिलाई अन्तिम रूप दिने तयारी रहेका समयमा हस्ताक्षर नगरिकन सोही दिन बिहानै अफ्तर स्वदेश फर्किएका थिए। लिबिया सम्बन्धी प्रयासहरू निरन्तर रहने आकारले बताए। उनले भने, लिबियाली द्वन्द्वबारे अन्तर्राष्ट्रिय सम्मेलन आगामी आइतबार बर्लिनमा हुनेछ। टर्की लिबियामा युद्धविराम, शान्ति र राजनीतिक सङ्कटको यथोचित समाधानको पक्षमा रहनेछ। जर्मनीले लिबियाली द्वन्द्वरत पक्षहरूलाई उक्त क्षेत्रका 11 मुलुकसहित केही अन्तर्राष्ट्रिय सङ्गठनहरूको उपस्थितिमा हुने वार्तामा आक्रमण गरिसकेको छ। टर्कीले संयुक्त राष्ट्रसङ्घद्वारा मान्यता प्राप्त राष्ट्रिय सहमतिको सरकारलाई मान्यता दिँदै आएको छ। यद्यपि उसले त्रिपोलीबाट प्रशासन हेरिरहेको छ। राष्ट्रसङ्घका अनुसार लिबियामा गत अप्रिलदेखि त्रिपोलीलाई लक्षित गरी अफ्तरको सेनाले आक्रमण सुरु गरेपछि कम्तीमा 200 सर्वसाधारणसहित 2000 लडाकु मारिएका छन् भने 1,46,000 लिबियाली विस्थापित बनेका छन्। टर्कीले लिबियामा आफ्नो सेना पठाइसकेको छ, तर टर्कीको सेनाले युद्धमा त्रिपोली स्थित फायज अल साराज नेतृत्वको सरकारलाई अफ्तरको समूह विरुद्ध सक्रिय लडाईँ नलड्ने तर आवश्यक तालिम र परामर्श प्रदान गर्ने बताउँदै आएको छ। आकारले लिबियामा तैनात सैनिकको संख्याबारे केही बताएनन्, तर संख्यालाई त्रिपोलीको आवश्यकता अनुसार परिवर्तन गर्न सकिने बताइएको छ। जर्मनीले लिबियामा जारी सङ्कट समाधानका लागि प्रमुख सरकारवाला राष्ट्रबीच सम्मेलन आयोजना गरेको छ। सम्मेलन आगामी आइतबार हुने जर्मनीको संघीय सरकारका अधिकारीले जानकारी दिएका छन्। उनीहरूका अनुसार सम्मेलनमा अमेरिका, रुस, बेलायत, फ्रान्स, चीन र संयुक्त अरब इमिरेट्स, युएई, टर्की, गणतन्त्र कंगो, इटाली, इजिप्ट र अल्जेरियाका प्रतिनिधि सहभागी हुनेछन्। त्यसैगरी संयुक्त राष्ट्र संघ, युरोपेली संघ, अफ्रिकी युनियन र अरब लीग लगायतका संघ संस्थाका प्रतिनिधि पनि सम्मेलनमा सहभागी हुने जर्मन अधिकारीले जनाएका छन्। जर्मन चान्सलर एन्जेला मार्केसले राष्ट्रसंघका महासचिव एन्टोनियो गुतेरेससँग परामर्श गरेर सम्मेलन आयोजना गरेका हुन्। लिबियाको सङ्घर्ष समाधानका लागि राष्ट्रसंघीय महासचिव गुतेरेस लिबियाका लागि राष्ट्रसंघीय विशेष प्रतिनिधि घसान सलमानलाई सघाउने उद्देश्यले नै आगामी आइतबार बर्लिनमा हुने गरी जर्मन चान्सलर एन्जेला मर्केलले सम्मेलन आयोजना गर्नुभएको हो, जर्मन सरकारका प्रवक्ताले लेखेका छन्। इरानी सुरक्षाकर्मीद्वारा पक्राउ परी छुटेका इरानका लागि बेलायती राजदूत इरानबाट फिर्ता भएका छन्। युक्रेनी विमान दुर्घटनामा मारिएका व्यक्तिको सम्झनामा गरिएको कार्यक्रममा सहभागी भएर फर्किने बेला उनलाई पक्राउ गरिएको थियो। राजदूत रोबर्ट मेकरले तेहरानलाई आफू स्वदेश फिर्ता हुने विषय इरान सरकारलाई यसअघि नै जानकारी गराउनु भएको थियो। स्थानीय समाचार संस्था इर्नाले इरानी अधिकारीहरूलाई उद्धृत गर्दै जनाएको छ। कूटनीतिक कानून अनुसार कुनै पनि देशको राजदूत वा कूटनीतिज्ञहरूले विवादमा वा अन्य उद्देश्यका लागि स्वदेश फिर्ता हुन चाहेमा सरकारलाई सूचना दिई बाहिरिन सक्ने प्रावधान छ। मेकेयरले इरान सरकारलाई आफू लन्डन फिर्ता हुने विषयमा पहिले नै जानकारी गराइ सक्नु भएको थियो, इर्नाले लेखेको छ। मंगलबार इरानी न्यायपालिकाका प्रवक्ता गुलाम हुसैन इस्माइलीले इरानका लागि बेलायती राजदूत मेकेयर सरकार विरोधी कार्यक्रममा सहभागी भएको आरोप लगाउँदै उनलाई देश निकाला गर्नुपर्ने बताएका थिए। उनलाई गत शनिबार युक्रेनी विमानमा मारिएका व्यक्तिको सम्झनामा आयोजित कार्यक्रमपछि भएको प्रदर्शनमा सहभागी भई कूटनीतिक मर्यादा विपरीत काम गरेको भन्दै इरानी अधिकारीले पक्राउ गरी सोधपुछपछि रिहा गरेका थिए। इरानी अधिकारीले उनीमाथि तेहरान स्थित अमीर कबीर विश्वविद्यालय विद्यार्थीले आयोजना गरेको कार्यक्रममा सहभागी भई सरकार विरुद्ध गतिविधि गर्न प्रोत्साहन गरेको आरोप लगाइएका छन्। इरानी उच्च अधिकारीले उनलाई पक्राउ गरेको तर सोधपुछका क्रममा बेलायती कूटनीतिज्ञ भएको जानकारी पाएपछि रिहा गरेको जनाएको थियो। कार्यक्रममा सहभागी जनाएको आरोपमा सरकारले उनलाई पत्रचार गरी मंगलबार जानकारी दिएको थियो। उनले युक्रेनी विमानमा ज्यान गुमाएका व्यक्तिको सम्मानमा गरिएको कार्यक्रममा निमन्त्रणा भए अनुसार सहभागी भएको तर कार्यक्रम हुँदै गर्दा भिडले सरकार विरोधी नारा लगाउन थालेपछि त्यहाँबाट निस्किएको बताएका थिए। आफूले एक सैलुनमा सेवाका लागि रोकिएका बेला इरानी सुरक्षाकर्मीले पक्राउ गरी आधा घण्टा सुरक्षा नियन्त्रणमा राखेको मेकेयरले बताएका थिए। युरोपेली युनियन युका तीन देशले इरानले परमाणु सम्झौता पालना गर्न नसकेको भनेर आरोप लगाएका छन्। बेलायत, फ्रान्स र जर्मनले यस्तो आरोप लगाएका हुन्। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भएको व्यापक सम्झौतालाई प्राथमिकता दिने बताएका छन्। युक्रेनी विमान खसालेपछि पश्चिम शक्तिले इरानलाई दोष दिन थालेका छन्। तीनवटै युरोपेली देशका विदेश मन्त्रीले इरान आफ्नो प्रतिबद्धताबाट गत मेदेखि लगातार पछि हटेको आरोप पनि लगाएका छन्। इरानले गल्ती गरेको हुनाले उसलाई सहयोग गर्न सक्ने अवस्था नरहेको पनि उनीहरूको दावी छ। यसै महिनाको अन्त्यमा भियतनाममा हुने बैठकमा युरोपी देश, इरान र सम्झौताका अन्य पक्ष चीन र रुस पनि सहभागी हुनेछन्। ट्रम्पले आणविक सम्झौताबाट पछि हट्ने घोषणा गर्न साथ इरानले युरेनियम तीव्र उत्पादन गरेको पश्चिम शक्तिहरूको दावी छ। युरोपेली देशको आरोप लगत्तै इरानी राष्ट्रपति बुधबार खाडी क्षेत्रमा तैनात युरोपेली सैनिक खतरामा परेको चेतावनी दिएका छन्। इरानी राष्ट्रपति हसन रुहानीले मन्त्रीमण्डलको बैठकमा यस्तो घोषणा गरेका हुन्। इरानका सर्वोच्च धार्मिक नेता आयोतोल्ला अली खामेनीले शुक्रबार तेहरानमा गरिने प्रार्थनामा नेतृत्व गर्ने भएका छन्। तेहरानमा हुने प्रार्थना सभामा 7 वर्षपछि खेमानीको उपस्थिति रहनेछ। तेहरानमा हुने इमाम प्रार्थनाका लागि मुख्य व्यक्ति खेमानी नै भए पनि उनले उक्त जिम्मेवारी आफ्ना प्रतिनिधि मार्फत सञ्चालन गर्दै आएका थिए। खेमानीले यसअघि तेहरान स्थित मोसल्ला मस्जिदमा सन् 2012 को फेब्रुअरीमा गरेका थिए। इस्लामिक क्रान्तिको 23औं वार्षिक उत्सव र इरानले आणविक विषयका कारण सङ्कट झेलेको बेला नेतृत्व दिएर एकताका लागि उत्सव इरानीलाई प्रोत्साहन गरेको थियो। खेमानीको उत्तराधिकारीका रूपमा समेत हेर्ने गरिएका इरानी विशेष सुरक्षा बलका प्रमुख कासिम सुलेमानीको इराकको राजधानी बगदादमा भएको अमेरिकी आक्रमणमा मृत्यु भएपछि विकसित घटनाक्रमलाई मध्यनजर गर्दै इरानी सर्वोच्च नेताले सक्रियता देखाएका हुन्। युक्रेनी विमानलाई भुलवश शत्रुद्वारा हानिएको क्रुज मिसाइल भनी खसालेपछि तेहरानमा सरकार विरोधी नारा लगाइएपछि सबैलाई अमेरिका विरुद्ध एकजुट हुन उनले प्रार्थनाको नेतृत्व गर्न लागेको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको महाअभियोग सम्बन्धी प्रस्ताव एक साताभित्र सिनेटमा अघि बढाइने भएको छ। आगामी साता 3 दिनभित्र उक्त प्रस्ताव अघि बढ्ने जनाइएको छ। बुधबार अमेरिकी संसदको तल्लो सदन हाउस अफ the रिप्रेजेन्टेटिभले लगाएको उनीमाथिको महाअभियोग सम्बन्धी जानकारी सिनेटमा पठाइनेछ। सिनेट अमेरिकी संसदको माथिल्लो सदन हो। त्यहाँ 100 सांसद रहनेछन्। उनीहरूले 2/3 बहुमतबाट राष्ट्रपति ट्रम्पलाई महाअभियोग लगाउन सक्नेछन्। महाअभियोग प्रस्तावमाथिको समग्र प्रक्रियाको नेतृत्व अमेरिकाका प्रधान न्यायाधीशले गर्नेछन्। कानून प्रावधान अनुरूप नै उनले पनि यस विषयमा सहभागी गराइने सिनेटका एक अधिकारीले जानकारी दिएका छन्। यसै साताको बिहिबार अथवा शुक्रबारसम्म अमेरिकाको सर्वोच्च अदालतका प्रधान न्यायाधीश जोन रोबर्टले सिनेटमा हुने यस सम्बन्धी महाअभियोग प्रक्रियाको अध्यक्षताको शपथ लिने कार्यक्रम छ। महाअभियोग प्रक्रियाको अध्यक्षता अमेरिकी सर्वोच्च अदालतका प्रधान न्यायाधीशले ग्रहण गर्ने कानूनी प्रावधान छ। यसरी यो महाअभियोग मतदान हुनुपूर्व केही प्रक्रिया रहनेछन्। ती प्रक्रिया पूरा गर्दा त्यस्तै आगामी फेब्रुअरी महिनाको अन्त्यसम्म लाग्ने बताइएको छ। सिनेटका पदाधिकारीले यसै साताबाट नै उनी विरुद्धको महाअभियोग प्रक्रिया प्रारम्भ हुने जानकारी गराएका हुन्। यसअघि गत महिनासम्म अमेरिकी संसदको तल्लो सदन हाउस अफ the रिप्रेजेन्टेटिभले ट्रम्पले आफ्नो शक्तिको दुरुपयोग गरेको भन्ने आरोपको पक्षमा मतदान गरेको थियो। त्यो ट्रम्प विरुद्धका दुई महाअभियोगको आरोप मध्येको एउटा थियो। त्यस अभियोग प्रस्तावमा भएको मतदानमा महाअभियोग लगाउने पक्षमा 230 मत परेको थियो भने विपक्षमा 197 मत परेको थियो। अमेरिकी राजनीतिक दलको एजेन्डा अनुरूप नै मत खसेको थियो। उक्त प्रस्तावमा अधिकांश डेमोक्र्याट सदस्यले आरोपमा पक्षमा र रिपब्लिकनले आरोपको विपक्षमा मत हालेका थिए। राष्ट्रपति ट्रम्पले अब महाअभियोगको दोस्रो आरोपको रूपमा रहेको कंग्रेसलाई अवरुद्ध तुल्याएको विषयमा पनि मतदानको सामना गर्नुपर्ने देखिन्छ। डोनाल्ड ट्रम्प अमेरिकी संसदको तल्लो सदन हाउस अफ the रिप्रेजेन्टेटिभमा महाअभियोग लगाइएको तेस्रो अमेरिकी राष्ट्रपति बनेका छन्। उक्त मुद्दा माथिल्लो सदन सिनेटमा प्रवेश गरेपछि गरिने महाअभियोगको प्रस्तावमाथिको मतदानले उनी राष्ट्रपति रहने वा नरहने भन्ने बारे समेत निर्णय गर्ने जनाइएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले बढ्दो जन्मदर घटाउनका लागि नयाँ कदमहरू चाल्ने घोषणा गरेका छन्। अहिले रुसका प्रत्येक महिलाले 2 भन्दा कम बच्चा जन्माइरहेका छन्। उनले आउने 4 वर्षमा त्यसलाई झन्डै दोब्बर बनाउने योजना सार्वजनिक गरेका छन्। रुसको भविष्य जनसङ्ख्याको आकारमा निर्भर हुने बताउँदै उनले नयाँ घोषणा गरेका हुन्। गत वर्ष पुटिनले ठूला परिवारलाई कर छुट दिने प्रतिज्ञा गरेका थिए। बुधबार उनले घट्दो जन्मदरप्रति चिन्ता व्यक्त गर्दै देशको जन्मदर अहिले फेरि घट्न थालेको बताएका थिए। त्यसपछि उनले अब बन्ने नयाँ आमाहरूलाई राज्य सुविधा तथा सेवा दिने प्रतिबद्धता व्यक्त गरेका थिए। रुसको जन्मदर निकै घट्ने प्रक्षेपण भइरहँदा पुटिनले जनसङ्ख्या बढाउन परिवारलाई प्रेरित गर्ने कल्याणकारी सुविधाहरू दिने प्रस्ताव गरेका हुन्। संसदको दुई सदनलाई दिएको आफ्नो वार्षिक सम्बोधनमा उनले रुसको भाग्य देशमा कति मानिस छन् भन्ने कुरामा निर्भर रहने बताएका छन्। उनले परिवारको संख्या बढाउन चाहने युवा पुस्तालाई सरकारले सहयोग गर्ने बताए। अहिलेसम्म कम्तीमा 2 बालबालिका भएका आमाले मातृत्व सेवा सहुलियत पाउँदै आएका छन्। न्यून आय भएका परिवारका 3 देखि 7 वर्ष उमेरसम्मका केटाकेटीले पनि सरकारी सुविधा पाउने गर्दछन्। रुसका कैयौं पूर्वी युरोपेली देशहरू अहिले घट्दो जन्मदर बढाउन सङ्घर्ष गरिरहेका छन्। गत महिना मात्रै हंगेरीका प्रधानमन्त्रीले दम्पतिहरूलाई निशुल्क उपचार सेवा दिने र 3वटा वा बढी बच्चाका आमाहरूलाई कर छुट दिन सकिने प्रस्ताव गरेका थिए। रुसमा 4 बच्चाका आमालाई अहिले पनि केही कर छुट दिइन्छ। सन् 1990 को दशकदेखि रुस नाटकीय रूपमा घटेको जन्मदर बढाउने प्रयासमा छ। सन् 1999मा रुसको जन्मदर दोस्रो विश्वयुद्धको भन्दा कममा झरेको 1.16मा झरेको बताइएको छ। एक यात्रुवाहक विमानले आपतकालीन अवतरणका लागि उडिरहेका बेला एक विद्यालयको मैदानमा इन्धन खसालेको छ। विमानस्थलमा 26 किलोमिटर पूर्वमा रहेको एलिमेन्टरी विद्यालयमा इन्धन खसालिएको हो, जसमा 17 विद्यार्थी घाइते भएका छन्। इन्धन शरीरमा परेर बालबालिका र केही युवाहरूको छाला र श्वास प्रश्वासको समस्या देखिएको छ। डेल्टा वायु सेवाको त्यो विमानले इन्जिनमा अचानक समस्या आएको कारण विमानलाई फर्किएको थियो। विमानले इन्धन खसालेको समयमा दुई कक्षाका विद्यार्थी मैदानमा उपस्थित भएको अनुमान गरिएको छ। अमेरिकी विमानस्थलबाट आवत जावत गर्ने विमानका लागि इन्धन पोख्ने सम्बन्धमा विशेष नियमनको व्यवस्था गरिएको छ। उड्डयन कानुन अनुसार आपतकालीन अवस्थामा उडिरहेका विमानले इन्धन खसाल्न पाउँछन्, तर यो नियम तोकिएको उचाइबाट निश्चित स्थानमा बाहेक अन्य स्थानमा इन्धन खसाल्न पाइँदैन।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सिन्धुलीमा दुलादुलाई सहित जन्ते सवार जीप दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। 5 जनाको अवस्था गम्भीर रहेको छ। बिहिबार जिल्लाको मरिण गाउँपालिका 1 कटुन्जेबाट जन्ती लिएर हरिहरपुर गढी गाउँपालिकाको तामाजोरतर्फ जाँदै गरेको ना 1 च 1860 नम्बरको रोयल कार्तिके यातायातको जीप हरिहरपुरगढी गाउँपालिका 5 को सिन्दुर गाउँमा दुर्घटना भएको हो। दुर्घटनामा दुलाहा र दुलाई सहित 14 जना घाइते भएको र 5 जनाको अवस्था गम्भीर रहेको मरिण गाउँपालिकाका अध्यक्ष पानीराज बन्जनले जानकारी दिए। गम्भीर घाइते हुनेमा योगेश एमसली, सागु सानु खरपाङ्गी, दिलबहादुर पुलामी, रूपेश मगर र एकबहादुर पुलामी रहेका छन्। उनीहरूको कपिलाकोट स्वास्थ्य चौकीमा उपचार सम्भव नभएपछि थप उपचारका लागि सिन्धुली सदरमुकामतर्फ पठाउने तयारी भइरहेको छ, अध्यक्ष बन्जनले भने। दुलाहा रामकुमार रखाल र दुलाईसहित अन्य घाइतेहरूको कपिलाकोट स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। दुलाहा रखाल र दुलाहीको भने अवस्था सामान्य रहेको बमजनको भनाइ छ। दुर्घटनामा घाइतेलाई इलाका प्रहरी कार्यालय कपिलाकोटको टोली र स्थानीयले उद्धार गरेका थिए। दुर्घटना के कति कारणले भएको भन्ने यकिन नभएपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। पोखरा मणिपाल शिक्षण अस्पतालमा बिहिबार चम्लाया बच्चाको जन्म भएको छ। स्याङ्जा पुतली बजार नगरपालिकाकी 26 वर्षीय सुनिता पौडेल प्रधानले चम्ला बच्चा जन्माएका हुन्। शल्यक्रिया मार्फत जन्मेका 3 छोरी एक छोराको स्वास्थ्य अवस्था राम्रो रहेको अस्पतालले जनाएको छ। अस्पतालका डाक्टर महेन्द्र पाण्डेको नेतृत्वको टोलीले शल्यक्रिया गरी बच्चा जन्माएको हो। नवजात शिशुमध्ये पहिलो छोरीको तौल 1.5 किलोग्राम, दोस्रो छोरा 1.3 किलोग्राम, तेस्रो छोरी 1.3 र चौथो छोरी 1.4 किलोग्रामको छ। शिशुहरूको अवस्था सामान्य छ। चम्ला बच्चामा यतिसम्मको तौल हुनु नराम्रो नभएको चिकित्सकले बताएका छन्। गर्भवती भएको 34 सातासम्ममा शल्यक्रिया गरी बच्चा जन्मिएका हुन्। कम तौल भएकाले बच्चालाई संक्रमण हुने, तौल नबढ्ने लगायतका समस्या हुन सक्ने भएकाले सघन उपचार कक्षमा राखेर उपचार भइरहेको छ। अस्पतालले प्रत्येक 24-24 घण्टामा बच्चाको स्वास्थ्य अवस्थाको रिपोर्ट सार्वजनिक गर्ने गरेको छ। सुनिता र गौरवका यसअघि 5 वर्षीय छोरा छन्। बच्चा रहेको 37 दिनपछि जचाउन जाँदा 3 बच्चा रहेको थाहा भए पनि चम्ला बच्चा भएको शल्यक्रियापछि मात्र थाहा भएको चम्ला बच्चाका बाबु गौरवले जानकारी दिए। शल्यक्रियापछि नर्सले चम्ला बच्चा भए भन्दा झुकिनु भयो होला भनेर प्रतिक्रिया दिएको उनले सुनाए। पछि शल्यक्रिया गर्ने डाक्टरले नै चम्ला भएको भनेपछि बल्ल विश्वास लागेको उनले बताए। चम्ला बच्चाको जन्म विश्वमै बिरलै हुने गर्दछ। चम्ला बच्चा जन्मिँदा आफूलाई खुसी लागेको बताउँदै गौरवले भने बच्चा हुर्काउन धेरै जिम्मेवारी पनि थपिएको छ। अबुधाबीमा रोजगारी गर्दै आएका गौरव श्रीमतीको सुत्केरी मिति नजिकैले भदौ भन्दै 17 दिन अघि स्याङ्जा आएका थिए। स्याङ्जा अस्पतालमा 37 दिनपछि भिडियो एक्सरे गर्दा तिम्ला बच्चा भएको थाहा भएपछि पोखराको ओम अस्पतालमा नियमित स्वास्थ्य जाँच गराएको उनले बताए। 3 सातादेखि मणिपालमा जचाइरहेकी सुनितालाई आइतबार भर्ना भई बिहिबार शल्यक्रिया गरी बच्चा जन्माएकी हुन्। मणिपाल शिक्षण अस्पतालमै 1.5 दशक अघि पनि चम्ला बच्चाको जन्म भएको थियो। अस्पतालका शल्य चिकित्सक डाक्टर महेन्द्र पाण्डेले चम्ला बच्चाको जन्म विश्वमा 8 लाखमा एकजनाबाट हुने गरेको जानकारी दिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बुधबार प्रहरीको विशेष ब्युरोले सूचना पायो, ठूलो योजनासहित नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका लडाकु काठमाडौँमा छिरेका छन्।
काठमाडौँ छिरेका भनिएका लडाकुको फोटो समेत प्रहरीसँग आइपुगेको थियो। तर ब्युरोले प्राप्त सूचनाको विश्लेषण गर्दा गर्दै राजधानीको सानो भर्याङमा बम विस्फोट भयो। प्रहरीका अनुसार नागार्जुन नगरपालिका 1 नर्सरी चोक स्थित शोभाकान्त ढकालको घरको मूल गेटमा 8:10 बम विस्फोट भएको थियो। टाइमर सहितको शक्तिशाली प्रेसर कुकर बम विस्फोट भएको थियो। विस्फोटबाट घरको मूल गेट पुरै भत्किएको छ। बमका छर्राले रोकिराखेको कार र घरका झ्याल पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। सेना, सशस्त्र प्रहरी र प्रहरीको टोलीले ढकालको घरमा भएको विस्फोटको अनुसन्धान गरिरहेका बेला बालुवाटार स्थित विवादित र सरकारको अनुसन्धान गरिरहेको ललिता निवासको जग्गामा विस्फोटक पदार्थले भरिएको अर्को प्रेसर कुकर बरामद भयो। यी दुई घटना एउटै समूहले गराएको प्रहरीको प्रारम्भिक अनुमान छ। विप्लव समूहले विस्फोट लगत्तै ठाउँ ठाउँमा छरेका पर्चामा ढकालमाथि कारवाही गरेको दावी गरिएको थियो। यस्तै ललिता निवासको जग्गा कब्जा गर्न बम राखेको पनि पर्चामा जनाइएको थियो। सुरक्षाका हिसाबले अति संवेदनशील मानिने बालुवाटार क्षेत्रमै विप्लवका लडाकु बम बोकेर प्रवेश गर्न सफल भएपछि सुरक्षा चिन्ता बढ्नुका साथै सुरक्षा र गुप्तचरी संयन्त्रहरूको आलोचना पनि सुरु भएको छ। केन्द्रीय समिति बैठकबाटै प्रधानमन्त्री केपी शर्मा ओली, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवामाथि आक्रमण गर्ने सेबोटेजको निर्णय गरेको विप्लव समूहले प्रधानमन्त्री निवास नजिकसम्म पुगेर बम राख्दा पनि रोक्न नसकेपछि सुरक्षा तथा गुप्तचर संयन्त्रको आलोचना हुन थालेको हो। प्रहरीले विप्लव समूहका स्थायी समिति सदस्य खड्काबहादुर विश्वकर्मा प्रकाण्डलाई पक्राउ गर्दा बरामद डायरीमा प्रधानमन्त्री ओली लगायतलाई सेबोटेज गर्ने विषयमा केन्द्रीय समितिमा छलफल भएको उल्लेख थियो। डायरीमा उच्च तहका नेताले हत्यासम्मको विशेष रहेको खुलासासँगै सरकारले विप्लव समूहलाई प्रतिबन्ध लगाएर सो समूह विरुद्धको कारबाहीलाई तीव्रता दिएको थियो। 2075 को असार र साउनको पहिलो साता भूमिगत स्थानमा भएका विप्लव समूहका केन्द्रीय कमान्डर बैठकमा मुख्य कारबाहीको सूचीमा तयार पारिएको थियो। पछिल्लो समय मङ्सिरमा धनुषा र बुधबार काठमाडौँमा भएको घटना डायरीमा उल्लेख भएअनुसार नै भइरहेका हुन्। बुधबार राति विस्फोटक पदार्थ बरामद भएसँगै नेपालको गुप्तचरी संयन्त्रले राम्ररी काम गर्न नसकेको आरोप पनि लागेको छ। सेना, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरूले 24 घण्टा निगरानीमा राख्ने देशका प्रधानमन्त्रीको सरकारी निवास नजिकै बम फेला पर्नु सुरक्षा विफलता हो। बालुवाटारलाई सुरक्षाका दृष्टिकोणले क श्रेणीमा राखिएको छ। देशका कार्यकारी प्रधानमन्त्री, सभामुख र प्रधान न्यायाधीशको सरकारी निवाससहित नेपाल राष्ट्र बैंक, चिनिया दूतावास र रुसी दूतावास समेत रहेकाले यो क्षेत्रमा विशेष सुरक्षा प्रबन्ध गरिएको छ। बालुवाटार क्षेत्रको सुरक्षाको जिम्मेवारी नेपाल प्रहरीको हो। बाहिरी भागको आधा हिस्सा प्रहरी वृत्त महाराजगञ्ज र आधा प्रहरी वृत्त कमल पोखरीले हेर्छ। यस्तै यो क्षेत्रको बाहिरी घेरामा दरबार मार्ग वृत्तले पनि सुरक्षाको जिम्मेवारी पाएको छ। यी तिनै वृत्त बालुवाटार प्रवेश गर्ने मुख्य द्वारमा रहेकाले उनीहरूले नियमित गस्ती र विशेष निगरानीको जिम्मेवारी पाएका छन्। यसबाहेक प्रहरी प्रधान कार्यालय मातहत रहेको विशेष ब्युरो, महानगरीय प्रहरीको इन्टेलिजेन्स शाखा, महानगरीय अपराध महाशाखा र काठमाडौँ प्रहरीले समेत यस क्षेत्रमा गतिविधिमा विशेष निगरानी राखिरहेका हुन्छन्। प्रहरी जस्तै सशस्त्र प्रहरी बल मुख्यालयको इन्टेलिजेन्स र उपत्यका पृतनाले समेत जिम्मेवारी तोकेको यस क्षेत्रमा निगरानी र सुरक्षा गस्ती गरिरहेको हुन्छ। सशस्त्रले 24 घण्टा आलो पालो गरेर यस क्षेत्रमा पैदल गस्ती खटाउँछ। प्रहरीले बालुवाटार क्षेत्रको प्रवेशद्वार मानिने महाराजगञ्ज, लाम्जीपाट, कमलपोखरी र ज्ञानेश्वर पोइन्टमा सीआरबी भ्यान राखेको छ। यस्तै सेनाको डिपार्टमेन्ट अफ मिलिट्री इन्टेलिजेन्सबाट सादा पोसाकका अधिकारी र राष्ट्रिय अनुसन्धान विभागले बालुवाटार हेर्ने बेग्लै युनिटलाई यस क्षेत्रको सुरक्षामा खटाएको छ। यति बाक्लो र मजबुत मानिएको क्षेत्रमा विप्लव समूहले बम राख्नु सामान्य नभएको सुरक्षा अधिकारीहरूको विश्लेषण छ। केही पूर्व लडाकु काठमाडौँमा प्रवेश गरेका छन् भन्ने सूचना आएको थियो। एकजना वरिष्ठ प्रहरी अधिकृतले भने उनीहरूलाई ट्र्याक गरी नसक्दै दुवै घटना भए। ती अधिकारीका अनुसार माघ महिनामा काठमाडौँ लक्षित केही घटना हुन सक्ने अनुमान सुरक्षा निकायले गरेको थियो, तर सम्भावित यसअघि नै विप्लव समूहले बम विस्फोट गराएको छ। पछिल्लो समय एकपछि अर्को गर्दै केन्द्रीय तहका नेता पक्राउ पर्न थालेपछि विप्लवले तेस्रो वरीयताका रहेका लडाकुलाई हेडक्वार्टरको सुरक्षा निगरानीमा परिचालन गरेको प्रहरी अधिकारीहरूले सूचना जुटाएका छन्। मध्य कमान्ड प्रमुख हेमन्त प्रकाश ओली सुदर्शन पक्राउ परेपछि बलियो मानिएको मध्य कमान्ड कमजोर बनेको थियो। काठमाडौँ यही कमान्ड अन्तर्गत पर्दछ। सरकारले विप्लव समूहका गतिविधिमाथि 28 फागुन 2075मा प्रतिबन्ध लगाएको थियो। त्यसयता प्रहरीले 1265 जनालाई पक्राउ गरेको छ, जसमध्ये केन्द्रीय तहका नेताहरूको सङ्ख्या 200।
59 छ। पक्राउ पर्नेमा स्थायी समिति सदस्य हेमन्त प्रकाश ओली, मध्यपश्चिम command in charge Chandrabahadur Chand Birgunj, polit bureau सदस्य भरतबहादुर बम र जनवर्गीय संगठन ब्युरो इन्चार्ज मोहनबहादुर कार्की जीवन पनि छन्। यस्तै अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीकी केन्द्रीय अध्यक्ष तथा पार्टी केन्द्रीय सदस्य बन्धु कुमारी शाह शिला पनि पक्राउ परेकी छिन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बुधबार प्रहरीको विशेष ब्युरोले सूचना पायो, ठूलो योजनासहित नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका लडाकु काठमाडौँमा छिरेका छन्। काठमाडौँ छिरेका भनिएका लडाकुको फोटो समेत प्रहरीसँग आइपुगेको थियो। तर ब्युरोले प्राप्त सूचनाको विश्लेषण गर्दा गर्दै राजधानीको सानो भर्याङमा बम विस्फोट भयो। प्रहरीका अनुसार नागार्जुन नगरपालिका 1 नर्सरी चोक स्थित शोभाकान्त ढकालको घरको मूल गेटमा 8:10 बम विस्फोट भएको थियो। टाइमर सहितको शक्तिशाली प्रेसर कुकर बम विस्फोट भएको थियो। विस्फोटबाट घरको मूल गेट पुरै भत्किएको छ। बमका छर्राले रोकिराखेको कार र घरका झ्याल पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। सेना, सशस्त्र प्रहरी र प्रहरीको टोलीले ढकालको घरमा भएको विस्फोटको अनुसन्धान गरिरहेका बेला बालुवाटार स्थित विवादित र सरकारको अनुसन्धान गरिरहेको ललिता निवासको जग्गामा विस्फोटक पदार्थले भरिएको अर्को प्रेसर कुकर बरामद भयो। यी दुई घटना एउटै समूहले गराएको प्रहरीको प्रारम्भिक अनुमान छ। विप्लव समूहले विस्फोट लगत्तै ठाउँ ठाउँमा छरेका पर्चामा ढकालमाथि कारवाही गरेको दावी गरिएको थियो। यस्तै ललिता निवासको जग्गा कब्जा गर्न बम राखेको पनि पर्चामा जनाइएको थियो। सुरक्षाका हिसाबले अति संवेदनशील मानिने बालुवाटार क्षेत्रमै विप्लवका लडाकु बम बोकेर प्रवेश गर्न सफल भएपछि सुरक्षा चिन्ता बढ्नुका साथै सुरक्षा र गुप्तचरी संयन्त्रहरूको आलोचना पनि सुरु भएको छ। केन्द्रीय समिति बैठकबाटै प्रधानमन्त्री केपी शर्मा ओली, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवामाथि आक्रमण गर्ने सेबोटेजको निर्णय गरेको विप्लव समूहले प्रधानमन्त्री निवास नजिकसम्म पुगेर बम राख्दा पनि रोक्न नसकेपछि सुरक्षा तथा गुप्तचर संयन्त्रको आलोचना हुन थालेको हो। प्रहरीले विप्लव समूहका स्थायी समिति सदस्य खड्काबहादुर विश्वकर्मा प्रकाण्डलाई पक्राउ गर्दा बरामद डायरीमा प्रधानमन्त्री ओली लगायतलाई सेबोटेज गर्ने विषयमा केन्द्रीय समितिमा छलफल भएको उल्लेख थियो। डायरीमा उच्च तहका नेताले हत्यासम्मको विशेष रहेको खुलासासँगै सरकारले विप्लव समूहलाई प्रतिबन्ध लगाएर सो समूह विरुद्धको कारबाहीलाई तीव्रता दिएको थियो। 2075को असार र साउनको पहिलो साता भूमिगत स्थानमा भएका विप्लव समूहका केन्द्रीय कमान्डर बैठकमा मुख्य कारबाहीको सूचीमा तयार पारिएको थियो। पछिल्लो समय मङ्सिरमा धनुषा र बुधबार काठमाडौँमा भएको घटना डायरीमा उल्लेख भए अनुसार नै भइरहेका हुन्। बुधबार राति विस्फोटक पदार्थ बरामद भएसँगै नेपालको गुप्तचरी संयन्त्रले राम्ररी काम गर्न नसकेको आरोप पनि लागेको छ। सेना, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरूले 24 घण्टा निगरानीमा राख्ने देशका प्रधानमन्त्रीको सरकारी निवास नजिकै बम फेला पर्नु सुरक्षा विफलता हो। बालुवाटारलाई सुरक्षाका दृष्टिकोणले क श्रेणीमा राखिएको छ। देशका कार्यकारी प्रधानमन्त्री, सभामुख र प्रधान न्यायाधीशको सरकारी निवाससहित नेपाल राष्ट्र बैंक, चिनिया दूतावास र रुसी दूतावास समेत रहेकाले यो क्षेत्रमा विशेष सुरक्षा प्रबन्ध गरिएको छ। बालुवाटार क्षेत्रको सुरक्षाको जिम्मेवारी नेपाल प्रहरीको हो। बाहिरी भागको आधा हिस्सा प्रहरी वृत्त महाराजगञ्ज र आधा प्रहरी वृत्त कमल पोखरीले हेर्छ। यस्तै यो क्षेत्रको बाहिरी घेरामा दरबार मार्ग वृत्तले पनि सुरक्षाको जिम्मेवारी पाएको छ। यी तिनै वृत्त बालुवाटार प्रवेश गर्ने मुख्य द्वारमा रहेकाले उनीहरूले नियमित गस्ती र विशेष निगरानीको जिम्मेवारी पाएका छन्। यसबाहेक प्रहरी प्रधान कार्यालय मातहत रहेको विशेष ब्युरो, महानगरीय प्रहरीको इन्टेलिजेन्स शाखा, महानगरीय अपराध महाशाखा र काठमाडौँ प्रहरीले समेत यस क्षेत्रमा गतिविधिमा विशेष निगरानी राखिरहेका हुन्छन्। प्रहरी जस्तै सशस्त्र प्रहरी बल मुख्यालयको इन्टेलिजेन्स र उपत्यका पृतनाले समेत जिम्मेवारी तोकेको यस क्षेत्रमा निगरानी र सुरक्षा गस्ती गरिरहेको हुन्छ। सशस्त्रले 24 घण्टा आलो पालो गरेर यस क्षेत्रमा पैदल गस्ती खटाउँछ। प्रहरीले बालुवाटार क्षेत्रको प्रवेशद्वार मानिने महाराजगञ्ज, लाम्जीपाट, कमलपोखरी र ज्ञानेश्वर पोइन्टमा सीआरबी भ्यान राखेको छ। यस्तै सेनाको डिपार्टमेन्ट अफ मिलिट्री इन्टेलिजेन्सबाट सादा पोसाकका अधिकारी र राष्ट्रिय अनुसन्धान विभागले बालुवाटार हेर्ने बेग्लै युनिटलाई यस क्षेत्रको सुरक्षामा खटाएको छ।
यति बाक्लो र मजबुत मानिएको क्षेत्रमा विप्लव समूहले बम राख्नु सामान्य नभएको सुरक्षा अधिकारीहरूको विश्लेषण छ। केही पूर्व लडाकु काठमाडौँमा प्रवेश गरेका छन् भन्ने सूचना आएको थियो। एकजना वरिष्ठ प्रहरी अधिकृतले भने उनीहरूलाई ट्र्याक गरी नसक्दै दुवै घटना भए। ती अधिकारीका अनुसार माघ महिनामा काठमाडौँ लक्षित केही घटना हुन सक्ने अनुमान सुरक्षा निकायले गरेको थियो, तर सम्भावित यसअघि नै विप्लव समूहले बम विस्फोट गराएको छ। पछिल्लो समय एकपछि अर्को गर्दै केन्द्रीय तहका नेता पक्राउ पर्न थालेपछि विप्लवले तेस्रो वरीयताका रहेका लडाकुलाई हेडक्वार्टरको सुरक्षा निगरानीमा परिचालन गरेको प्रहरी अधिकारीहरूले सूचना जुटाएका छन्। मध्य कमान्ड प्रमुख हेमन्त प्रकाश ओली सुदर्शन पक्राउ परेपछि बलियो मानिएको मध्य कमान्ड कमजोर बनेको थियो। काठमाडौँ यही कमान्ड अन्तर्गत पर्दछ। सरकारले विप्लव समूहका गतिविधिमाथि 28 फागुन 2075मा प्रतिबन्ध लगाएको थियो। त्यसयता प्रहरीले 1265 जनालाई पक्राउ गरेको छ, जसमध्ये केन्द्रीय तहका नेताहरूको सङ्ख्या 259 छ। पक्राउ पर्नेमा स्थायी समिति सदस्य हेमन्त प्रकाश ओली, मध्यपश्चिम command in charge Chandrabahadur Chand Birgunj, polit bureau सदस्य भरतबहादुर बम र जनवर्गीय सङ्गठन ब्युरो इन्चार्ज मोहनबहादुर कार्की जीवन पनि छन्। यस्तै अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीकी केन्द्रीय अध्यक्ष तथा पार्टी केन्द्रीय सदस्य बन्धु कुमारी शाह शिला पनि पक्राउ परेकी छिन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपाभित्र जटिल बनेको सभामुख चयन प्रक्रियामा परेको गाँठो फुकाउन दुई अध्यक्षले पहल कदमी थालेका छन्। त्यसका लागि दुई अध्यक्षबीच लगातार छलफल गर्ने सहमति भएको छ। 5 दिनको मौनतापछि प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओली र कार्यकारी अध्यक्ष प्रचण्डबीच बिहिबार बालुवाटारमा झन्डै 2 घण्टा छलफल भएको छ। छलफल सकारात्मक ढङ्गले अघि बढेको बालुवाटार उच्च स्रोतले जानकारी दिएको छ र शुक्रबार छलफल गरेर निष्कर्षमा पुग्ने दुवै नेता सहमत भएको पनि बताइएको छ। बिहिबारको छलफलमा दुई नेताबीच सभामुखको विषयलाई लिएर देखिएको तिक्तता मेट्न र सहमतिमा उम्मेद्वार चयन गर्ने बारे केन्द्रित भएको अध्यक्ष निकट स्रोतको दावी छ। स्रोतका अनुसार बिहिबार दुई अध्यक्षका बीचमा माघ 6 गतेको बैठक बस्नुअघि उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा गर्ने र नेकपाको तर्फबाट सभामुखका लागि उम्मेदवारी दर्ता गर्नेमा एकमत भएका छन्। सभामुखमा बढेको विवादले प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली र कार्यकारी अध्यक्ष प्रचण्डबीच गत आइतबार यता भेटघाट र संवाद हुन सकेको थिएन। सभामुख चयन प्रकरणमा कुरा नमिलेपछि उनीहरूबीच संवाद र भेटघाटमा लागेको ब्रेक तोडिएसँगै अब सभामुखबारे दुई नेता निर्णयमा पुग्ने आशा पलाएको छ। प्रधानमन्त्री ओलीले सभामुखमा दलका उपनेता समेत रहेका सुभाष चन्द्र नेवाङ र प्रचण्डले अग्नि सापकोटालाई अघि सार्दै आउनु भएको छ। दुवैले आआफ्नो अडान नछाडेपछि यसअघिका छलफलबाट ठोस निष्कर्ष आउन सकेको थिएन, जसका कारण प्रतिनिधि सभा बैठक समेत पटक पटक स्थगित हुँदै आएको छ। गत आइतबारका लागि बोलाइएको प्रतिनिधि सभा बैठकअघि भएको दुई नेताबीचको छलफल निष्कर्षमा नपुगेपछि माघ 6 गतेसम्मका लागि बैठक स्थगित गरिएको थियो। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर शिवराज श्रेष्ठको निलम्बन फुकुवा भएको छ। वित्तीय सुशासन उल्लङ्घन गरेको आरोपमा मन्त्री परिषदकै निर्देशनमा छानबिनपछि मिस्टर श्रेष्ठलाई मन्त्री परिषदले नै निर्दोष ठहर गरेको हो। बिहिबार सरकारको निर्देशन सार्वजनिक गर्ने आयोजित पत्रकार सम्मेलनमा सञ्चार मन्त्री तथा सरकारका प्रवक्ता गोकुल बास्कोटाले श्रेष्ठलाई मन्त्री परिषदले निर्दोष ठहर गरेको जानकारी दिए। बास्कोटाले कुनै पनि व्यक्तिमाथि छानबिन हुनु स्वाभाविक भएको भन्दै छानबिनबाट निर्दोष ठहरिएपछि डेपुटी गभर्नर श्रेष्ठलाई सफाई दिएको बताए। निलम्बन फुकुवापछि डेपुटी गभर्नर श्रेष्ठ सत्यको जित हुने भन्दै आफ्नो कुनै गल्ती नरहेको प्रमाणित भएको प्रतिक्रिया दिएका छन्। निलम्बन फुकुवासँगै कार्तिक 18 गतेदेखि निलम्बन अवस्थामा रहेको श्रेष्ठ नियमित काममा फर्किनु हुनेछ। सरकारले युरोपेली लगानीमा बैंकबाट प्राप्त हुने 12 अर्ब 76 करोड झन्डै 100 मिलियन युरो ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। पुस 28 गते बसेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। बिहिबार बैठकका निर्णयहरू सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री गोकुल बास्कोटाले नेपाल र जनवादी गणतन्त्र चीनबीच फौजदारी विषयमा पारस्परिक कानुन सहायता सम्बन्धी सन्धिलाई स्वीकृत गरी जानकारीका लागि सङ्घीय संसदमा पेश गर्ने जानकारी दिए। मन्त्री बास्कोटाले नेता भीम रावललाई बालुवाटारबाट ज्यान मार्ने धम्की दिएको कुरा गलत भएको पनि बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले बहस गर्न रुचाउने कुरा कसैले मन पर्नु नपर्नु छुट्टै कुरा भए पनि ज्यान मार्ने धम्कीको कुनै सत्यता नभएको बास्कोटाले बताए। बास्कोटाले रावलको सुरक्षाका लागि सरकारले सुरक्षाकर्मी खटाएको स्मरण गर्दै साथमा पछुवा सुरक्षाकर्मी भएकाले उनीमाथि कुनै सुरक्षाको खतरा नभएको बताए। मन्त्री बास्कोटाले ललिता निवासको जग्गा कब्जा गर्ने विप्लव नेकपाको धम्की चर्चामा आउनका लागि मात्र भएको बताए। बास्कोटाले विप्लव समूहका गतिविधिहरू आतंकवादी भएको पनि बताए। लुकेर हमला गर्ने, छिपेर हमला गर्ने कुराले उनीहरूलाई नराम्रो गर्ने बास्कोटाले बताए। सरकारले सार्वजनिक सम्पत्तिहरू, टेलिकमका टावरहरूलाई आगजनी गर्ने नभएको भन्दै बास्कोटाले जनताको सम्पत्तिमाथि खेलबाड गर्ने अधिकार कसैलाई नभएको पनि बताए। बास्कोटाले स्थानीय तहहरूमा विकास निर्माणका नाममा भइरहेको डोजर आतंकका विषयमा पनि कामचलाउ जवाब दिए। मन्त्री परिषद बैठकले यी लगायतका 20वटा निर्णयहरू गरेका छन्। गृहमन्त्री रामबहादुर थापा बादलले विपदलाई सही ढङ्गले व्यवस्थापन गर्न सके मात्र समृद्ध नेपाल सुखी नेपालीको अभिभारा पूरा गर्न सकिने बताएका छन्। 22औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसका अवसरमा राजधानीमा आयोजित भएका कार्यक्रमहरूमा सम्बोधन गर्दै गृहमन्त्री थापाले यस्तो बताएका हुन्। सुरक्षित पूर्वाधार निर्माणका लागि नागरिकलाई सचेत बनाउन सकेको अवस्थामा दिगो सुख र समृद्धिको आधार निर्माण गर्न सकिने उहाँले बताउनु भएको हो। काठमाडौँको महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले सरकारले पूर्वाधार निर्माणलाई प्राथमिकता दिएको बताउनुभयो। कमजोर पूर्वाधारका लागि कुनै पनि मानवीय क्षति नहोस् भन्नका लागि सरकारले पूर्वाधार निर्माणमा विशेष ध्यान दिएको उहाँले बताउनुभयो। नेपालीलाई सुखी र नेपाललाई समृद्ध बनाउन पूर्वाधारलाई प्राथमिकता दिनुपर्ने उहाँले बताउनुभयो। भूकम्पले भन्दा पनि हामीले निर्माण गरेको पूर्वाधार र संरचनाका कारण क्षति हुने गरेकाले नेपाल सरकारले पूर्वाधार निर्माणमा ध्यान दिएको उहाँको तर्क छ। पुस 15 गतेदेखि माघ 15 गतेसम्म विभिन्न कार्यक्रम गरी भूकम्प सम्बन्धी जनचेतना जगाउँदैछ। गृह मन्त्रालयले 7वटै प्रदेश, 77वटै जिल्ला प्रशासन कार्यालय र 753वटै स्थानीय तहलाई निर्देशन गरेको छ। भूकम्पका बारेमा जनचेतना जगाउने उद्देश्यले सरकारले विक्रमसम्म 2055 देखि माघ 2 गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसका रूपमा मनाउन थालेको थियो। कक्षा 6 देखि कक्षा 10 सम्म अनिवार्य रूपमा सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूले मात्र उच्च शिक्षा अध्ययनका लागि छात्रवृत्ति पाउने भएका छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले बिहिबार केही नेपाल ऐन संशोधन सहित पारित गर्दै यस्तो व्यवस्था गरेको हो। समितिले सभापति जयपुरी घरतीले समावेशी छात्रवृत्तिका नाममा विभिन्न विकृतिहरू बढेकोले यस्तो अनिवार्य व्यवस्था गरिएको बताइन्। जुन व्यक्तिले छात्रवृत्ति पाउनुपर्ने हो त्यसले नपाएको गुनासाहरू धेरै आएकाले कक्षा 6 देखि 10 सम्म अनिवार्य रूपमा माध्यमिक विद्यालयमा अध्ययन गरेको विद्यार्थीले मात्र उच्च शिक्षामा छात्रवृत्ति पाउने व्यवस्था गरिएको उनले बताइन्। सभापति घरतीले विश्वविद्यालयमा पदाधिकारी 51% सदस्यले हटाउन सक्ने व्यवस्था पनि गरेको बताइन्। समितिमा छलफलका क्रममा 2/3 मात्रै हटाउन सक्ने प्रावधान राख्न सुझाव पनि आए पनि विश्वविद्यालय र उच्च शिक्षाको छाता ऐन आउने क्रममा भएका कारण तत्काललाई 51%ले नै हटाउन सक्ने प्रावधान राखिएको उनले बताइन्। समितिमा छलफलका क्रममा उच्च शिक्षा निशुल्क गर्नुपर्ने संशोधन पनि परेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले 3वटा नयाँ विधेयक आउने जानकारी गराएपछि नयाँ विधेयकमा नै छलफल गर्ने गरी उक्त विषय समावेश गरिएन। दलित, अपाङ्गता भएका व्यक्ति तथा आर्थिक रूपमा विपन्नलाई हरेक तहमा एक पटक पटक छात्रवृत्ति दिने व्यवस्था गरिएको छ। यसअघि एक पटक मात्रै दिने व्यवस्था थियो। अब उच्च शिक्षामा मातृभाषामा अध्ययन गर्ने बाटो पनि खुला भएको छ। समितिले उच्च शिक्षामा मातृभाषामा पढ्न पाउने व्यवस्था गरेको छ। सांसदहरूले स्वायत्त, स्वतन्त्र र स्वनियम सहितको मिडिया काउन्सिल विधेयक हुनुपर्ने बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा सांसदहरूले विधेयकको प्रस्तावनामा सच्चाइ, स्वायत्त, स्वतन्त्र र स्वनियम सहितको व्यवस्था राख्नुपर्ने बताएका हुन्। सरकारले संसदमा पेश गरेको विधेयकको प्रस्तावनामा स्वास्थ्य, स्वतन्त्र, मर्यादित र उत्तरदायी पत्रकारिताको विकास तथा सम्वर्धन गर्न पनि उल्लेख छ। सांसद वृषेश चन्द्र लालले पत्रकारिता पेसामा उच्चतम आचरण कायम गर्दै स्वास्थ्य, स्वच्छ र स्वतन्त्र पत्रकारिताको विकास, संरक्षण तथा पत्रकारितामा आचार संहिता आफैले बनाउने र त्यस अन्तर्गत रहने र त्यसलाई समर्थन गर्नका लागि स्वतन्त्र स्वायत्त नियामक निकायको रूपमा प्रेस काउन्सिल हुनुपर्ने बताएका छन्। सांसद रामनारायण भण्डारीले पत्रकारितामा आफूले आफूलाई नियमन गर्ने प्रकृति कुरा हुनुपर्ने, त्यसका लागि स्वायत्त स्वतन्त्र नियमन गर्ने संस्थाको रूपमा विकास गर्नको लागि विधेयकमा राखिएको भाषालाई सच्याउनु पर्ने बताएका छन्। सांसद राधेश्याम अधिकारीले प्रेस काउन्सिलको ठाउँमा मिडिया काउन्सिल नै राख्नुपर्ने भन्ने चित्त बुझ्दो उत्तर आउनुपर्ने बताए। उनले विधेयकमा आउने विषय जस्ताको तस्तै हुने तर नाम फेर्ने कुरा गतिलो नभएको समेत बताए। बैठकमा समितिका सभापति परशुराम मेघी गुरुङले रेडियो, टेलिभिजन, अनलाइन तथा छापा माध्यम सबैलाई एकै प्रकृतिको नियम लागू हुन नहुने पनि बताएका छन्। तेस्रो राष्ट्रिय नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव हुने भएको छ। फागुन 1 गतेदेखि 5 गतेसम्म चलचित्र महोत्सव हुने भएको छ। नेपाली चलचित्रको रचनात्मक विकासमा सहयोग पुर्याउने उद्देश्यसहित हुने महोत्सवमा 80 चलचित्रहरू प्रदर्शन हुने आयोजकले जनाएको छ। बिहिबार पत्रकार सम्मेलन गरी दिएको जानकारी अनुसार महोत्सवमा 10 अन्तर्राष्ट्रिय कथानक चलचित्र, 35 लघु चलचित्र, 5 नेपाली कथानक चलचित्र, 15 नेपाली लघु चलचित्र, 8 वृत्तचित्र र 6 एनिमेटेड चलचित्रहरू प्रदर्शन हुने भएका छन्। विभिन्न 55 देशका 600 भन्दा बढी चलचित्रबाट उत्कृष्ट 80वटा चलचित्र महोत्सवका लागि छनौट भएका छन्। एनिमेसन र वृत्तचित्रको विधा यो वर्षबाट थप गरिएको हो। विश्वका कथाहरूको कथ्य उत्सव नारासहित सुरु हुन लागेको महोत्सव कथानक चलचित्र, वृत्तचित्र र एनिमेटेड विधामा उत्कृष्ट चलचित्रहरूलाई छुट्टा छुट्टै पुरस्कार वितरण गरिनेछ। अन्तर्राष्ट्रिय प्रतिस्पर्धा अन्तर्गत सर्वोत्कृष्ट कथानक चलचित्रलाई 1500 अमेरिकी डलरसहित गौतम बुद्ध अवार्ड प्रदान गरिनेछ। त्यसैगरी सर्वोत्कृष्ट वृत्तचित्रलाई 1000 अमेरिकी डलरसहित माउन्ट एभरेस्ट अवार्ड, सर्वोत्कृष्ट एनिमेटेड चलचित्रलाई 750 अमेरिकी डलरसहित मञ्जुश्री अवार्ड र सर्वोत्कृष्ट लघु चलचित्रलाई 500 डलरसहित बागमती अवार्ड प्रदान गरिने आयोजकले जनाएको छ। त्यसैगरी नेपाली उत्कृष्ट चलचित्रलाई 1 लाख रुपैयाँसहितको पुरस्कार र उत्कृष्ट लघु चलचित्रलाई 40,000 रुपैयाँसहित पुरस्कार प्रदान गरिनेछ। कथानक चलचित्रको मूल्याङ्कनका लागि बलिउड फिल्म निर्देशक प्रकाश झाको नेतृत्वमा निर्णायक समिति समेत गठन गरिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
आर्थिक वर्षको 86 करोड रुपैयाँ भुक्तानीको विषयलाई लिएर प्रदेश नम्बर 2 को प्रदेश सभामा गत भदौदेखि जारी गतिरोध अझै नहटेको कान्तिपुर दैनिकमा समाचार छ। उपभोक्ता समितिलाई उचालेर विपक्षी र सत्तासीन दलका सांसदहरू आफै पनि भुक्तानी माग्दै प्रदर्शनमा उत्रिएपछि पछिल्लो समय प्रदेशसभा बैठक नै अनिश्चितकालका लागि स्थगन गरिएको छ। भुक्तानी सम्बन्धी विवादका कारण प्रदेशसभाको तेस्रो अधिवेशन एक वर्षदेखि लम्बिरहेको छ। भुक्तानी र योजना छानबिनका लागि प्रदेशसभाले सभामुख सरोज यादवकै संयोजकत्वमा संसदीय समिति बनाएपछि भदौमा 4 दिनसम्म बसेको प्रदेशसभा बैठकले दलित सशक्तिकरण विधेयक पास गर्ने भ्याएको थियो। त्यसयता बसेको प्रदेशसभा बैठकमा सांसदहरूले भुक्तानीकै मुद्दा उचाल्दै गतिरोध कायम राखेका छन्। भदौ यता प्रदेशसभाको बैठक भुक्तानी मुद्दामै अल्झिएकाले दर्ता भइसकेका 23वटा विधेयक पास हुन सकेका छैनन्। प्रदेशसभाले 2 वर्षमा 23वटा विधेयक पारित गरेको थियो। त्यसपछि टेबल भएका अरू विधेयक अलपत्र छन्। आर्थिक वर्ष 2075-76मा प्रदेश नम्बर 2 सरकारका 4वटा विकासे मन्त्रालय र संसदीय विकास कोषबाट सञ्चालन गरिएका 842 योजनाको 86 करोड रुपैयाँ कमिसन नदिएको झोकमा अड्काएको थियो। असार मसान्ततिर योजना सम्पन्नको कागज लिएर पुगेका उपभोक्ता समितिलाई जिल्लास्थित पूर्वाधार कार्यालयले आलटाल गर्दै भुक्तानीका लागि सिफारिस नै गरिदिएन। सो पत्रिकामा दूतावासको खर्च मनलाग्दी शीर्षकमा पनि समाचार छ। विदेशमा रहेका नेपाली नियोगहरूका लागि क्रमशः घर खरिद गर्दै जाने नीति अनुरूप सरकारले हरेक वर्ष भवन खरिद गर्ने बजेट छुट्याउँदै आएको छ। तर त्यो बजेटलाई घर जग्गा वा फ्ल्याट खरिदमा उपयोग गरिएको छैन, रकमान्तर गरेर दुरुपयोग गरिएको छ। विदेशी मुलुकमा नेपालका 30 दूतावास, संयुक्त राष्ट्रसङ्घका 3 स्थायी नियोग न्युयोर्क, जेनेभा र भियनामा र 6वटा महावाणिज्य दूतावास छन्। तीमध्ये 9वटा दूतावास कार्यालय दर्ता, 11 राजदूत निवास मात्र आफ्नो घर वा लिज दीर्घकालीन सम्झौतामा छन्। अन्य ठाउँमा कार्यालय भवन, राजदूत निवास, कूटनीतिक कर्मचारीहरूको आवासका लागि घर भाडामा लिएका छन्। मन्त्रालयले 2072मा तयार गरेको एक प्रतिवेदनमा आगामी 10 वर्षभित्र सबै नियोग आफ्नै भवनमा हुने र त्यसका लागि परियोजना तयार गर्ने भनिएको छ। अहिलेसम्म त्यस्तो परियोजना तयार गरिएको छैन। उक्त प्रतिवेदनमा एक वर्षभित्रमा ब्रसेल्स, न्युयोर्क, ब्रासिलिया, प्रिटोरिया र ब्याङ्ककका लागि भवन वा अपार्टमेन्ट एक एकवटा खरिद गर्ने भनिएको थियो। यसका पनि काम भएको छ। नियोगहरूको भवन खरिदमा विनियोजन भएको रकम अर्कै शीर्षकमा लगेर खर्च गर्ने गरेको पाइएको महालेखा परीक्षकको 55औं वार्षिक प्रतिवेदनमा उल्लेख छ। सरकारले मुलुकभित्र विभिन्न माध्यमबाट आर्जन गरेको चल अचल सम्पत्ति फिर्ता गर्ने गरी भ्रष्टाचार निवारण ऐन संशोधनको तयारी गरेको नागरिक दैनिकमा समाचार छ। मुलुकभित्र भ्रष्टाचार गरेर आर्जन गरेको सम्पत्ति विदेशमा राख्ने गरेको चर्चा चलिरहेका बेला सरकारले विदेशमा राखेको सम्पत्ति फिर्ता सम्बन्धी कारबाही चलाउने व्यवस्थासहित भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्ने विधेयक संसदमा ल्याएको हो। भ्रष्टाचार गरी आर्जन गरेको सम्पत्ति विदेशमा रहेको देखिएमा त्यस्ता सम्पत्ति पहिचान गर्ने, रोक्का गर्ने र फिर्ता गर्ने सम्बन्धमा पारस्परिक समझदारी वा सम्धिको आधारमा नेपाल सरकार मार्फत आवश्यक व्यवस्था गर्न सकिने व्यवस्था विधेयकमा थप गरिएको छ। ऐनको दफा 60 को 60 क मा नयाँ प्रावधान राखिएको छ। विदेशमा रहेको सम्पत्ति फिर्ता सम्बन्धी कारबाहीको व्यवस्था गरी भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि अनुकूल बनाउन सरकारले यो विधेयक ल्याएको हो। राष्ट्र सेवा कर्मचारीले भ्रष्टाचार गरेमा रकम अनुसारको सजाय पनि तोकिएको छ। सो पत्रिकामा घरको कौसीमै गाँजा खेती शीर्षकमा पनि समाचार छ। ललितपुरको प्रयोग पोखरी स्थित 5 तले घरको कौसी र छतभरि गाँजाका बोट हुर्किएको पत्तो पाएपछि कार्तिकको पहिलो साता प्रहरी घरभित्रै पसेर छापा मार्यो र गाँजा फाड्यो। लगत्तै 22 केजी गाँजासहित घरधनी भूषण कृष्ण श्रेष्ठलाई प्रहरीले पक्राउ गर्यो। त्यसयता प्रहरीले घरका कौसी र छतमा समेत निगरानी बढाउन थालेको छ। लाकुरी भन्ज्याङ क्षेत्रमा 500 रोपनी भन्दा बढी जमिनमा गरिएको गाँजा खेती प्रहरी परिचालन गरी जलाइयो। ग्रामीण क्षेत्रमा लुकीछिपी गाँजा खेती गरिने भएपछि प्रहरीले ललितपुर मात्रै नभएर उपत्यकाभर गाँजा खेती र ओसार पोसारबारे निगरानी बढाएको छ। यस क्रममा ललितपुर मात्र नभएर भक्तपुरको नगरकोट क्षेत्र, काठमाडौँको साँखु, चन्द्रगिरी लगायतका क्षेत्रमा पनि गाँजा खेती गरेको भेटियो। प्रहरीका अनुसार उपत्यकाका गाँजा खेती गरिएका ठाउँमै पुगेर नष्ट गरे पनि अन्य लागु पदार्थको सेवन र कमजोर बढेको छ, कारोबार बढेको छ। उपत्यकाभित्र लागु पदार्थ सम्बन्धी दैनिक 5 भन्दा बढी घटना हुने गरेका छन्। यस्तै अन्नपूर्ण पोस्ट दैनिकमा अर्थतन्त्र किन ओह्रालोतिर शीर्षकमा समाचार छ। सन् 2022 भर्खरै सुरु भएको छ। 20 दशकमा नेपालले आर्थिक विकासको छलाङ मार्ने लक्ष्य राखेको छ। पहिलो खुड्किलो सन् 2022मा अल्प विकसित देशबाट विकासशील राष्ट्रमा रूपान्तरण हुनुपर्नेछ। सन् 2030मा दिगो विकास लक्ष्य हासिल गर्ने र मध्यम आय भएको मुलुकमा स्तरोन्नति हुने लक्ष्य छ। मध्यम आय भएको मुलुकका लागि न्यूनतम प्रति व्यक्ति आय कम्तीमा 3956 अमेरिकी डलर अर्थात् अहिले भन्दा दोब्बर बनाउनु पर्नेछ। आर्थिक विकास र समृद्धिको नारा दिएको सरकारले आउँदो 3 वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको छ। पछिल्लो 3 आर्थिक वर्षमा लगातार उच्च आर्थिक वृद्धि दरको आसपासको आर्थिक वृद्धि दर भेट्टाउन सफल रहेको सरकारले यही आधारमा 10 अङ्क र सो माथिका आर्थिक वृद्धि दरको कल्पना गरेको देखिन्छ। तर आर्थिक वृद्धि दरमा भने यसै आर्थिक वर्षमा ब्रेक लाग्ने देखिएको छ। राष्ट्रिय योजना आयोगले पहिलो चौमासिकको कुल गार्हस्थ उत्पादनको वृद्धि दरका आधारमा गरेको अनुमानले यो वर्ष मात्रै 4.5% आर्थिक वृद्धि दर हासिल हुनेछ। यो आर्थिक वृद्धि दर नेपालले राजनीतिक सङ्क्रमणको समयमा प्राप्त भएको थियो, जुन समयमा सरकारले बजेट समेत समयमा आउँदैन थियो। अर्थतन्त्रको विस्तारका लागि लगानी, उत्पादन, रोजगारी र उपभोग बलियो हुनुपर्छ। सरकारी होस् या निजी लगानी दुवै घटेको छ। गत वर्षभन्दा पनि कम घरायसी क्षेत्रको उपयोग घटाउने नीति सरकारले बताइरहेको छ। नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा सरकारले पद्धति निर्माण गर्न खोज्नु आफैमा राम्रो भए पनि कतिपय नीति प्रतिपादक भएको बताउँछन्। यस वर्ष बैंक तथा वित्तीय संस्थाले प्रवाह गर्ने कमजोरी समेत कर्जा समेत घटेको छ। यसले निजी क्षेत्रको विस्तार नभएको देखाउँछ। वाणिज्य बैंकहरूले सङ्गठन नेपाल बैंकर्स एसोसिएसनका अनुसार गत आर्थिक वर्षको पहिलो 6 महिनामा 2 खर्ब 57 अर्ब रुपैयाँ कर्जा प्रवाह भएको थियो। यो आर्थिक वर्षको पहिलो 6 महिनामा 1 खर्ब 97 अर्ब रुपैयाँ कर्जा प्रवाह भएको छ। सोही पत्रिकामा राज्यले दलित समुदायलाई सबै तहको शिक्षा निशुल्क दिने भनेको समाचार छ। विद्यमान कानुन संशोधन गरी सरकारले यस्तो व्यवस्था गर्न लागेको हो। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिका छलफलमा रहेको केही नेपाल ऐन संशोधन सम्बन्धी विधेयकमा यो व्यवस्था गर्न लागि हो। विधेयक राष्ट्रिय सभाको विधायन समितिले पास गरिसकेको छ। विधेयकले व्यवस्था कार्यान्वयनमा आए दलित समुदायले चाहे जति तहमा पढ्न पैसा तिर्नु पर्दैन। विधेयकमाथि राष्ट्रिय सभामा भएको छलफलमा मन्त्रालयले आर्थिक रूपमा विपन्न दलितलाई मात्र निशुल्क शिक्षा दिन प्रस्ताव गरेको थियो। छलफलमा सांसदहरूले संविधानको मर्म विपरीत जान नहुने भन्दै अडान लिएपछि दलितलाई सबै तहको शिक्षा निशुल्क दिने सहमति जुटेको हो। एकैपटक पूर्ण निशुल्क दिने व्यवस्था ल्याउँदा कार्यान्वयनमा समस्या पर्ने भन्दै मन्त्रालयले आर्थिक रूपमा विपन्न दलित मात्र हुनुपर्ने तर्क गरेको थियो। निशुल्क शिक्षा भनिए पनि एउटा तहमा एकपटक मात्र निशुल्क हुने सहमति भएको छ। यता नयाँ पत्रिका दैनिकमा तत्कालीन भूमि सुधार मन्त्रीले खोला नै आफ्नो नाममा बनाएर बेचेको खुलासा भएको समाचार छ। 2048मा गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारका भूमि सुधार तथा व्यवस्था मन्त्री जगन्नाथ आचार्यले खोलाको 17 रोपनी 14 आना जग्गा आफ्नो नाममा बनाएर बेचेको खुलेको छ। आचार्यले भक्तपुरको हनुमन्ते खोलाको जग्गा 2031मै जिल्ला भूमि प्रशासन कार्यालयबाट निर्णय गराई आफ्नो नाममा गराएका हुन्। 2021को नापिले मध्यपुर ठिमी नगरपालिका 3 सागबारी स्थित 28 रोपनी 3 आना 2 पैसा जग्गा किता नम्बर 1012मा हनुमन्ते खोलाको नाममा दर्ता गरेको थियो। तर खोलाले धार परिवर्तन गरेको मौका छोपी 31 वैशाख 2031मा आचार्यले खोलाको 17 रोपनी 14 आना आफ्नो नाममा दर्ता गरे। जिल्ला मालपोत कार्यालय भक्तपुरको जग्गाधनी पुर्जी श्रेष्ठ अनुसार खोलाको कित्ता नम्बर 1012लाई 1020 र 1121मा टुक्राएर 1120को 17 रोपनी 14 आना उनले आफ्नो नाममा दर्ता गराएका थिए। भूमि प्रशासनको निर्णय बमोजिम खोलाको जग्गा आचार्यले आफ्नो नाममा दर्ता गरेको भन्ने मालपोतको लिखितमा उल्लेख छ। जग्गा दर्ता गराउने अधिकृत र सर्वेक्षकको नाममा प्रश्न नबुझी गर्ने कृत्य गरिएको छ। कित्ता नम्बर 1121को जग्गा भने सरकार वा व्यक्ति कसैको नाममा गरिएको भन्ने कार्यालयको ढड्डाबाट स्पष्ट खुल्दैन। नापी कार्यालय भक्तपुरले कित्ता नम्बर 1121को नक्सा भए पनि सो जग्गा खोला वा व्यक्तिको नाममा रहे नरहेको बारे स्पष्ट नभएको जनाएको छ। खोलाको जग्गा आफ्नो नाममा ल्याएपछि उनले कित्ताबाट गरेर परिवारका सदस्यको नाममा समेत सारे। त्यसपछि पटक पटक कित्ता काट गर्दै अहिलेसम्म आइपुग्दा आचार्यले सबै जग्गा बेचिसकेका छन्। सो पत्रिकामा फर्जी उपभोक्ता समिति गठन गरी सडक निर्माणका निर्णयका नाममा बजेट पारेर हिनाबिना प्रयोग गरेको अभियोगमा पूर्व सांसद विश्वनाथ यादव, बीपी यादव सहित 6 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको समाचार छ। आयोगले बुधबार यादवसहित पूर्वाधार विकास मन्त्रालय सिराहाका तत्कालीन कार्यालय प्रमुख senior division engineer Ramkumar Goit र नायब सुब्बा भागवत यादव विरुद्ध मुद्दा दायर गरेको हो। यस्तै तत्कालीन राजपा केन्द्रीय सदस्य हरिनारायण भन्ने हरि मण्डल, वीरेन्द्र कुमार मण्डल र कृष्ण कुमार यादव विरुद्ध पनि आयोगले मुद्दा दायर गरेको छ। आयोगले सुनियोजित तवरले फर्जी उपभोक्ता समिति गठन गरी सरकारी रकम हिनाबिना गर्ने उद्देश्यले भ्रष्टाचारको कसुरमा प्रत्यक्ष संलग्नता देखिएको आरोप लगाएको छ। बीपी हरि, वीरेन्द्र कुमार र कृष्ण कुमारले एक आपसमा मिलोमतो गरी फर्जी उपभोक्ता समिति मार्फत रकम हिनामिना गर्ने प्रयास गरेको आयोगको ठहर छ। उनीहरूले सप्तरीको राजगढ गाउँपालिका स्थित मुतुनी नदी सिँचाइ आयोजनाको काम गर्न गठित उपभोक्ता समितिका पदाधिकारीहरूको नागरिकता फोटोकपीमा विवरण सच्याएका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपाभित्र जटिल बनेको सभामुख चयन प्रक्रियामा परेको गाँठो फुकाउन दुई अध्यक्षले पहल कदमी थालेका छन्। त्यसका लागि उनीहरूबीच अब लगातार छलफल गर्ने सहमति भएको छ। नेकपाभित्रै सभामुखको उम्मेद्वार कसलाई बनाउने भन्नेमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच एकरूपता नभएपछि केही दिन यता उनीहरूबीच संवाद नै टुट्न पुगेको थियो। 5 दिनको मौनतापछि प्रधानमन्त्री समेत रहेका ओली र कार्यकारी अध्यक्ष प्रचण्डबीच बिहिबार बालुवाटारमा झन्डै 2 घण्टा छलफल भएको हो। छलफल सकारात्मक ढङ्गले अघि बढेको छ, बालुवाटार उच्च स्रोतले भन्यो। पुनः शुक्रबार छलफल गरेर निष्कर्षमा पुग्ने दुवै नेता सहमत भएका छन्। बिहिबारको छलफलमा दुई नेताबीच सभामुखको विषयलाई लिएर देखिएको तिक्तता मेट्ने र सहमतिमा उम्मेद्वार चयन गर्ने बारेमा केन्द्रित भएको अध्यक्ष निकट स्रोतको दावी छ। स्रोतका अनुसार बिहिबार दुई अध्यक्षका बीचमा माघ 6 गतेको बैठक बस्नुअघि उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा गर्ने र नेकपाको तर्फबाट सभामुखका लागि उम्मेदवारी दर्ता गर्नेमा एकमत भएका छन्। सभामुखमा बढेको विवादले प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली र कार्यकारी अध्यक्ष प्रचण्डबीच गत आइतबार यता भेटघाट र संवाद हुन सकेको थिएन। सभामुख चयन प्रकरणमा कुरा नमिलेपछि उनीहरूबीच संवाद र भेटघाटमा लागेको ब्रेक तोडिएसँगै अब सभामुखबारे दुई नेता निर्णयमा पुग्ने आशा पलाएको नेकपाका नेता कार्यकर्ताहरूको भनाइ छ। प्रधानमन्त्री ओलीले सभामुखमा दलका उपनेता समेत रहेका सुभाष चन्द्र नेवाङ र प्रचण्डले अग्नि सापकोटालाई अघि सार्दै आएका थिए। दुवैले आआफ्नो अडान नछाडेपछि यसअघिका छलफलबाट ठोस निष्कर्ष आउन सकेको थिएन, जसका कारण प्रतिनिधि सभा बैठक समेत पटक पटक स्थगित हुँदै आएको थियो। गत आइतबारका लागि बोलाइएको प्रतिनिधि सभा बैठक अघि भएको दुई नेताबीचको छलफल निष्कर्षमा नपुगेपछि माघ 6 गतेसम्मलाई बैठक स्थगित गरिएको थियो। यो बीचमा सहमति खोज्ने उद्देश्य राखिए पनि दुई नेता आआफ्ना अडानबाट टसमस नभएपछि सहमतिमा ढिलाइ हुँदै आएको थियो। नेकपाकै एक पक्षले उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा गर्न ढिलाइ गर्दा सभामुख चयन प्रक्रियामै ढिला भएको तथा संसद नै बन्धक बन्न लागेको भन्दै नेतृत्वलाई चाँडो निर्णयमा पुग्न दबाब दिँदै आएको थियो।